दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत छ। आज हामी एउटा विशेष संवादको साथमा आजको श्रृङ्खलामा उपस्थित भएका छौँ। आज हामीसँग यो संवादमा हुनुहुन्छ राष्ट्रिय राजनीतिक सरोकार मञ्चका संयोजक रेभरेन्ड पास्टर सामुएल सङ्ग्राम राई। आज हामी उहाँसँग राष्ट्रिय राजनीतिक सरोकार मञ्च के हो, यसको औचित्य पछिल्लो समयमा किन र यसका काम कर्तव्यहरू के के हुन्, यिनी विषयमा केन्द्रित रहेर उहाँसँग यो छलफल र बहस गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
राष्ट्रिय राजनीतिक सरोकार मञ्चको यहाँ संयोजक हुनुहुन्छ। पछिल्लो समय केही नेपालका क्रिस्चियन अगुवाहरूलाई संयोजन गरेर राष्ट्रिय राजनीतिक सरोकार मञ्च पनि एक प्रकारले गठन भइसक्यो। यसको उद्देश्य र काम कर्तव्य के हो, यो किन गठन हुन पुग्यो?
यो जुन नेपालमा भनौँ न कालान्तरमा चाहिँ राजनीतिक विभिन्न परिवर्तन हुँदै जाने क्रममा हो, हामी क्रिस्चियनहरूले विशेष गरिकन यो देशमा क्रिस्चियनले मात्रै नभने सबै धर्मका व्यक्तिहरूले सबै आस्था र तह र तब्काका जाति वर्ग लिङ्गहरूको चाहिँ एउटा भनौँ न लाई चाहिँ समेटेर चाहिँ एउटा संविधान बन्छ अथवा त्यो बन्नुपर्छ, एउटा मान्यता राखेर गणतन्त्र आयो है। कति संविधानका पानाहरूमा कति कुराहरू कोरिए, तर संविधान चाहिँ भनौँ न यो व्यावहारिक रूपमा संविधान चाहिँ एउटा कागजमा एउटा ठेलीमा मात्रै सीमित रहेको महसुस भयो। अनि यही सन्दर्भमा विभिन्न जाति वर्ग धर्महरूको कुराहरू गर्दै जाँदाखेरि नेपालमा रहेका क्रिस्चियनहरूलाई चाहिँ नेपाल सरकारबाट अथवा कुनै जातिको कारणले, धर्मको कारणले अथवा कुनै भनौँ न राजनीतिक विचारको कारणले गर्दाखेरि क्रिस्चियनहरूलाई चाहिँ उपेक्षित भएको महसुस गरिएको कारणले गर्दाखेरि अब नेपालमा रहेका र नेपालभन्दा बाहिर रहेका नेपाली इसाईहरूलाई एकबद्ध गराउन र उहाँहरूको बिचमा राजनीतिक सचेतना जगाउनको निम्ति अथवा राजनीतिक प्रशिक्षण गराउनको निम्ति राष्ट्र र राष्ट्रियताप्रति उत्तरदायी बनाउनको निम्ति हामीले चाहिँ यो एउटा मञ्च हुनुपर्छ भन्ने कुरा महसुस गऱ्यौँ र आफ्नो हक र अधिकारलाई सुनिश्चित गर्नको निम्ति एउटा मञ्च हुनुपर्छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ। र अब यो राष्ट्रिय सरोकार राजनीतिक सरोकार मञ्चले चाहिँ अन्य राजनीतिक वृत्तका व्यक्तिहरूसँग पनि र पार्टीहरूसँग अथवा नेपाल सरकारसँग पनि यस सरोकारको विषयमा बहस चलाउने, लबिङ गर्ने, विभिन्न किसिमका मुद्दाहरूको विषयमा मुद्दाहरू उठाएर चाहिँ त्यसलाई एउटा कसरी संयोजन गर्ने भन्ने विषयको लिएर चाहिँ यो राष्ट्रिय राजनीतिक सरोकार मञ्च गठन भएको छ।
यो राजनीतिक सरोकार मञ्चमा चाहिँ क्रिस्चियन समुदायका को को व्यक्तित्वहरू हुनुहुन्छ?
अब संयोजक म हालफाललाई संयोजक म छु, तर अब यसमा हाम्रो एनसिएसका सल्लाहकारमा हाम्रो एनसिएसका महासचिव दिल्ली पास्टर दिल्ली राम पौडेल हुनुहुन्छ, अनि ब्याप्टिस्ट काउन्सिलका
उपाध्यक्ष
उपाध्यक्ष पास्टर राजेन्द्र मल्ल अनि हुनुहुन्छ।
पास्टर राजेन्द्र मल्ल,
अनि हाम्रो यसमा सल्लाहकारमा एनसिएफका अध्यक्ष रेभरेन्ड हनोक तामाङ हुनुहुन्छ र अरू हाम्रो धरानबाट एउटा सदस्यमा हाम्रो पास्टर कुबेर गुरुङ हुनुहुन्छ र अरू एउटा समग्र अरू धेरै साथीहरू सल्लाहकारमा हामीले ल्याएका छौँ। अनि उहाँहरूलाई प्रार्थना पनि गर्दै हुनुहुन्छ। जस्तै हाम्रो आरसी एकता बुकका चाहिँ सञ्चालक आरसी रामचन्द्र तिमतीजीले पनि हामीसँग कुरा गर्नुभएको छ, हामीले उहाँलाई पनि सल्लाहकारमा राखेका छौँ। अनि हाम्रो पुतली सडक चर्चको हाम्रो
देवकुमार छेत्री,
देवकुमार छेत्री होइन, हाम्रो केशव स्थापितको श्रीमती शोभा स्थापितलाई पनि हामीले, उहाँ पोजिटिभ हुनुहुन्छ र हामीसँग हुनुहुन्छ, हामीले उहाँलाई पनि सल्लाहकारको रूपमा प्रयोग गरेका छौँ।
श्रीमती शोभा स्थापित,
अनि एउटा समाजसेवी भव गले हुनुहुन्छ, युबिएनके चलाउनुहुन्छ उहाँ। अनि हाम्रो एउटा पहिलाका राज संस्थाका सल्लाहकार
राष्ट्र संस्थाका स्थायी समिति सदस्य, पूर्व सदस्य।
सदस्य सम्माननीय भन्छौँ, सम्माननीय उत्तम परियार हुनुहुन्छ र अरू व्यक्तिहरूलाई पनि हामीले गोलबद्ध गराएर अनि विभिन्न राजनीतिका हाम्रो क्रिस्चियन राजनीतिक पार्टीका दाजुभाइहरूलाई पनि हामीले आह्वान गरेका छौँ र हामी एक्लै अर्कोसँग चाहिँ हामी कुराकानी गरिरहेका छौँ। अनि यो समग्र रूपमा यसको आवश्यकता छ भन्ने र यसप्रति पोजिटिभ मतलब सकारात्मक नै सबैबाट चाहिँ सकारात्मक सपोर्ट आएको छ र उहाँहरूको सल्लाह सुझाव पनि हामीले लिएका छौँ। र एउटा विशेष गरिकन यो दर्शन चाहिँ केही सीमित व्यक्तिहरूसँग आए तापनि यो नेपालमा भएका क्रिस्चियनहरू र नेपालीहरूको लागि र अन्य धर्मावलम्बी र अरू समाजहरूको लागि पनि हो यो है। हामीले चाहिँ बायस हुनुको होइन, क्रिस्चियनलाई मात्रै हामीले होइन, तर क्रिस्चियनलाई सुसज्जित बनाउँदै लाने एउटा हाम्रो दाजुभाइ भएको हुनाले प्राथमिकतामा त पक्कै आउँछ नै।
यो क्रिस्चियनहरूलाई टार्गेट मात्र गरेर गरे होइन।
त्यसको मतलब अरूलाई सेकेन्डरी भनेको होइन, अरूलाई पनि इन्क्लुसिभ हो, सबैलाई समेटेर लाने। तर भोलि
यहाँले जति अगुवाको हजुर के भन्दै हुनुहुन्थ्यो प्लिज?
यसले कस्तो रूप लिन्छ भन्ने कुरा त त्यो भविष्यले नै बताउँछ। तर अहिले हामीसँग चाहिँ इन्क्लुसिभ तरिकाले गइरहेका छौँ र
समावेशी प्रकारले।
समावेश परेकोले। तर अब अलिकति हामीले तर भन्ने शब्द अलिकति चलाउँदाखेरि क्रिस्चियन कम्युनिटीलाई धेरै पटक चाहिँ उपेक्षित भएको र झुटो आश्वासनबाट भएर एउटा भोट ब्याङ्कको रूपमा मात्रै एउटा हामी चाहिँ एउटा प्रयोग मात्रै गरिएका, के भन्छ हामी ढोकामा परेको, हामीलाई छलछम गरिएको महसुस भएर चाहिँ यस्तो कुराप्रति बदला लिनको निम्ति होइन, तर यस्तो कुराप्रति हामी सचेत हुनुपर्छ र सुनिश्चित हुनुपर्छ र शिक्षित यसप्रति चाहिँ हामी एजुकेट हुनुपर्छ भन्नेको लागि हो यो सरोकार मञ्च।
अनि यो पछिल्लो देशको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने अहिले जसरी के अरे पुस 5 गते प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेको अवस्था पछाडि सिर्जित जुन राजनीतिक घटनाक्रम छ, अहिले फेरि सर्वोच्च अदालतले के अरे प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने फैसला गर्यो। त्यस पछाडि एउटा नेपाली राजनीतिमा एउटा तरङ्ग पैदा भइरहेको स्थिति छ। यही अवस्थामा राष्ट्रिय राजनीतिक सरोकार मञ्च गठन हुनुको यसको मोटिभ चाहिँ के हो?
अब यस्तो थियो,
योभन्दा पहिला किन हुन सकेन?
अब
अहिले आवश्यकता किन बोध गरियो यहाँहरूले गर्नुभयो?
विभिन्न किसिमको पहिला चाहिँ कस्तो थियो भनेदेखि आफ्नो हक र अधिकारको लागि चाहिँ विभिन्न किसिमको सङ्घ संस्थाहरू थिए हो। जस्तै एनसिएसले पनि आफ्नो हक अधिकारको खोजीको लागि गरिरहेको थिए, विभिन्न किसिमको सङ्घ संस्थाहरू थिए। तर यी सङ्घ संस्थाहरू चाहिँ कस्तो अवस्थामा रह्यो भनेदेखि एउटा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर हो एउटा एनजिओको नर्म्स र क्राइटेरियामा बसेर गर्नुपर्ने, जति राजनीतिक पार्टी र राजनीतिक मञ्चहरूमा चाहिँ दम हुन्छ त्यति चाहिँ सेवा र भनौँ न एउटा
एनजिओको रूपमा गैर सरकारी संस्था एनजिओ
गैर सरकारी संस्था र एउटा राज्य सञ्चालनको संस्थामा चाहिँ अन्तर हुन्छ भन्ने कुरामा। अनि यो संस्था बन्नु हामी आफै चाहिँ राजनीतिक पार्टीको रूपमा होइन, तर नेपालमा भएका राजनीतिक पार्टीहरूलाई अथवा इसाई राजनीतिक पार्टीलाई अथवा कुनै पनि के अरे धर्म जाति हाम्रा दर्शनलाई सम्मान गर्ने राजनीतिक पार्टीहरूसँग चाहिँ सहकार्य गर्न अथवा उनीहरूलाई स्ट्रेन्थेन भन्छ नि, एउटा बलियो बनाउन, साथ दिन, समर्थन गर्न, सहमति दिनको निम्ति पनि यो आवश्यकता देखियो। एउटा अर्को कुरा रह्यो भनेदेखि अर्को कुरो किन भनेदेखि जब बाली पाक्छ हो तब न के अरे चराचुरुङ्गी बेला हुन्छन्। अब यो महलमा चाहिँ राजनीति एउटा पक्ष चुनाव पनि आइराखेको,
सन्दर्भ
चुनाव पनि अब विघटन भएपछि चुनाव पनि हुने, निर्वाचन हुने, निर्वाचन आयोगबाट चाहिँ भनौँ न चुनाव हुने अथवा नेपाल सरकारबाट चाहिँ चुनाव हुने घोषणा गरियो भनेदेखि अर्को पक्ष के रह्यो भनेदेखि अब यो महलले चाहिँ देशलाई कतै खतरामा लाँदाखेरि चाहिँ फेरि धर्मको नाममा कुनै किसिमको विकृति उत्पन्न हुने होइन, धर्मको नाममा युद्ध उत्पन्न हुने होइन, धर्मले चाहिँ अर्को मोड लिने होइन भन्ने एउटा सोच राखेर पनि यदि त्यस्तो भएको खण्डमा यो सरोकार मञ्चले चाहिँ आफ्ना जाति, आफ्ना वर्ग, आफ्नालाई चाहिँ संरक्षण, सम्वर्धन र सचेत गराउनुपर्छ भन्ने विचारले पनि यो चाहिँ गठन भएको हो।
यहाँले यो समावेशी छ या हाम्रो सरोकार मञ्च भनेर भन्नुभयो। क्रिस्चियन समुदायका तिनै व्यक्तित्वहरू छन्, अरू छैनन्? दिग्गज व्यक्तित्वहरू थुप्रै हुनुहुन्छ त उहाँहरूलाई खोइ त यो मञ्चमा चाहिँ ल्याउनु भएको?
यस्तो हो। अब जन्मिएको छ अहिलेसम्ममा हामीले नौरान मात्रै, नौरानमा पनि नाम चाहिँ के भनौँ न पहिला स्वतन्त्र मञ्च भनेर भनियो है, स्वतन्त्र मञ्च भनेर भनियो, अनि त्यसपछिबाट राष्ट्रिय क्रिस्चियन राजनीतिक सरोकार मञ्च भनियो, अनि त्यसपछिबाट लौ साथीभाइ कति दिग्गजहरूको चाहिँ सल्लाह गरेर चाहिँ होइन यो चाहिँ हामी एउटा देशप्रति, राजनीतिकप्रति, यो देशप्रति भनौँ न, जातिप्रति मात्रै होइन, आस्थाप्रति मात्रै होइन, राष्ट्रप्रति पनि हामी चाहिँ अलिकति उत्तरदायी र जिम्मेवारी हुनुपर्छ र हामी सबैसँग चाहिँ यस्ता कुराहरूमा चाहिँ सहकार्य गर्नुपर्छ भन्ने क्रिस्चियन भएर एउटा ज्योति जस्तो, नुन जस्तो सबैलाई नुनिलो बन्न, नुनको स्वाद दिने, सबैलाई उज्यालो दिनुपर्छ यो सरोकार मञ्चले भनेको कारणले गर्दाखेरि अहिले हामी चाहिँ अहिले भर्खरै चाहिँ हामी अझै पनि हामीले पूर्ण रूपले गरिसकेका छैनौँ, तर हाम्रा एजेन्डाहरू, हाम्रा दर्शनहरू यत्र तत्र गएका छन् र विशाल रूपले चाहिँ सकारात्मक विचारहरू सपोर्ट आइराखेको छ है।
यसले पूर्णता पाउनु त्यसो भए अझै बाँकी छ।
अझै बाँकी छ। हामीले यो पूर्णता दिनका निम्ति नेपालका 77 जिल्लाका 7 प्रदेशका दिग्गज प्रबुद्ध वर्गहरूका व्यक्तित्वहरू, दिग्गजहरू अनि दिदी भनौँ न महिलाका र जवा के अरे युवाहरूलाई हामीले चाहिँ समेटेर लाने र विभिन्न तह र तब्काका व्यक्तिहरूलाई समेटेर लगेर चाहिँ एउटा विशाल सरोकार मञ्च बनाउने भन्ने चाहिँ हाम्रो योजना छ।
आजभन्दा एक दशक, सम्भवतः एक दशक अगाडि नयाँ संविधानमा क्रिस्चियन सुधार समिति गठन
भयो
भयो। त्यस पछाडि त्यसले चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको रूप धारण गर्यो, विकसित रूप त्यसको।
गर्यो।
अहिले आएर फेरि यो एनसिएस पनि छँदैछ, राष्ट्रिय क्रिस्चियन महासङ्घ छँदैछ, त्यसरी के अरे एनसिएफ पनि छँदैछ होइन, विशेष गरी क्रिस्चियनहरूको पक्षमा हकहितको निम्ति बोल्ने अथवा समन्वय गर्ने, सरकारसँग पैरवी गर्ने। यो सरकार मञ्चको उद्देश्य कतै अन्तत गएर त्यस्तै राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको जस्तै रूप धारण गर्ने त होइन।
अब भोलिको कुरो त भोलि पछि गएर पछि यस्तो हो, कुन ड्राइभरको हातमा स्टेरिङ छ उसले कता लान्छ त्यो भन्नु त भन्नु सकिँदैन नि।
पछि गएर होइन, यसको ड्राइभर त तपाईँ नै अरे नि त
तर अहिले त मैले त्यस्तो किसिमको त भनिसकेको छैन।
होइन।
हामी कुनै
तपाईँकै विशेष मोटिभमा यो स्थापना भयो, गठन हुँदैछ, गठन भयो भन्ने सुनिन्छ नि त बजारमा।
मेरो मोटिभ भन्दा पनि यो चाहिँ एनसिएस र एनसिएफका प्रबुद्ध व्यक्ति र दिग्गज व्यक्ति अथवा त्यहाँका लिडिङ पर्सनहरूले एउटा देखेको दर्शन र उहाँहरूले मलाई सम्झना गर्नुभयो, तपाईँले पनि साथ दिनुपर्छ भनेर म उहाँहरूलाई साथ दिन आउँदाखेरि ल तपाईँले चाहिँ एउटा संयोजन गरिदिनुहोस् न भनेर। संयोजन भनेको के हो त? कोअर्डिनेट गरिदिने हो। एउटा टेबल नबनिन्जेलसम्म टेबल बनाइदिने र डाइनिङ टेबल बनाइदिने हो। कोअर्डिनेट भनेको चाहिँ डाइनिङ टेबललाई संयोजन गरिदिने हो। तर डाइनिङ टेबलमा को को आएर बस्छन् र खान्छन्, कुर्सीमा को को बस्छन् र डाइनिङ टेबलमा खान्छन् भन्ने कुरा चाहिँ भोलिको कुरो हो। त्यसैले त्यसको लागि यो तपाईँले यो पूर्ण रूपले यसको कुनै खाकाहरू हामीले कोरेर खाका हामीले उद्देश्य राखेका छौँ। नेपालमा भएका क्रिस्चियन राजनीतिज्ञहरूलाई एक गोलबद्ध गराएर लाने, पार्टीहरूलाई अरू राजनीतिक पार्टीहरूसँग पनि भनौँ न बाह्य राजनीतिक भनौँ न क्रिस्चियन समाजभन्दा बाहिरका राजनीतिक पार्टीहरूसँग पनि सहकार्य गर्ने, सहकार्य गरेर जाने सम्भावना खोज्ने। अर्को कुरो चाहिँ आफ्नो आस्थाको रक्षाको निम्ति चाहिँ पनि एउटा समन्वय गर्ने भन्नेको लागि यो एउटा उद्देश्य लिएर गरेका हुन्। त्यसैले मैले के भन्दैछु भनेदेखि अब संविधान सुझाव समिति भयो, संविधान सुझाव समितिले सुझाव दियो होइन, it was an action committee के कुनै किसिमको कार्यान्वयन गर्ने र गराउने होइन, सुझाव मात्रै दिने हो। महासङ्घ के भयो भनेदेखि एउटा एजेन्डा उठाउने अथवा आवाज उठाउने मात्रै भयो। तर राजनीतिक पार्टी भनेको चाहिँ अहिले राजनीतिक पार्टीहरू भनेको चाहिँ के हो भनेदेखि राष्ट्रको निर्माणको लागि नेतृत्वमा जाने एउटा माध्यम हो, एउटा वे हो। त्यसैले हामी क्रिस्चियनहरू पनि, क्रिस्चियनहरू भन्नाले मैले पास्टरहरू भनेको होइन, क्रिस्चियनहरू साधारण विश्वासीहरू अथवा राजनीतिमा दखल भएकाहरू, राजनीतिकमा शिक्षामा ज्ञाताहरू, देश र राष्ट्रप्रति र जातिप्रति चिन्तन भएका व्यक्तिहरू पनि राजनीतिकमा जानुपर्छ र यिनीहरूलाई फेसिलिटेट गर्नको निम्ति, उत्साह गर्नको निम्ति, यिनीहरूलाई साथ दिनको निम्ति यो सरोकार मञ्च, आफै राजनीति गर्नको निम्ति होइन।
सबै सुरुमा त यस्तै भनिएला भन्ने आशंका गरिएको छ क्रिस्चियन समुदायबाट, विशेष गरी यस्तै भनिन्छ सुरुका दिनमा।
होइन, अरू जस्तै हुनु हो भनेदेखि यसको कुनै अस्तित्व छैन।
राष्ट्रिय क्रिस्चियन महासङ्घ, राष्ट्रिय क्रिस्चियन एनसिएस हुँदा हुँदै राष्ट्रिय क्रिस्चियन महासङ्घ स्थापना भयो होइन।
तपाईँले के होइन, तपाईँ यसरी बुझ्नुहोस् न।
पहिला एनसिएस जब रह्यो, क्रिस्चियन सुधार समिति थियो, त्यतिखेर पनि त हामी चाहिँ यसरी अगाडि बढ्दैनौँ, हामी चाहिँ संविधानमा सुझाव दिनको निम्ति मात्र हामी स्थापित हुन्छौँ, स्थापित भएका छौँ।
होइन, मैले तपाईँलाई अघि नै प्रष्ट रूपमा भनिहालेँ नि त। होइन, त्यो त अर्को रूप त बन्दै जान्छ नि त, बन्दै रूप बन्दै गयो।
पछि पछि बन्दै गयो, पछि राष्ट्रिय क्रिस्चियन महासङ्घको रूप धारण गर्यो। पछि कालान्तरमा गएर कतै यो सरोकार मञ्च चाहिँ राजनीतिक दलको रूपमा स्थापित हुने त होइन, जन्म लिने त होइन कतै यसले।
होइन, त्यो देशले र जनता, देश र देशको आवश्यकता र कथाले माग्यो भनेदेखि त यो त राजनीतिक मञ्च नै त हो, एक किसिमले सरोकार मञ्च नै हो नि त। तपाईँ नामै सुन्नुहोस् न त, यो कुनै किसिमको नाला बनाउनको निम्ति एउटा के भनेदेखि चाहिँ गरिबलाई अस्पताल लानको निम्ति होइन नि, राजनीतिकै सरोकारको भएको हुनाले सम्भावनाहरू पनि हुन्छन्। तर के छ भने सबै
यस्तै मुभमेन्टहरू पछि गएर कालान्तरमा राजनीतिक दलको रूपमा स्थापित हुने हो, जन्म लिने हो, त्यस्तो देखिएको छ अहिले नेपाली राजनीतिमा यही प्र्याक्टिस देखिराखेको छ।
कालान्तरमा यो यही नै राजनीतिक होइन, यही नै राजनीतिक पार्टी नबन्न सक्छ।
तर सरोकार मञ्चको उद्देश्यलाई अघि तपाईँले भन्नुभयो जस्तै यसको मोटिभलाई हेर्ने हो भने त होइन, राजनीतिक दलहरूलाई सुझाव सल्लाह दिने अथवा करेक्सन गर्ने भनेर भन्नुभयो नि तपाईँले अघि।
राजनीतिक दलहरूलाई सुलभ सुझाव मात्रै होइन, सुलभ सुझाव मात्रै होइन, उनीहरूलाई चाहिँ गोलबद्ध गराएर चाहिँ नि यसमा त अलिकति एक्सन पनि हो के, सुझाव मात्रै होइन नि। तपाईँलाई चाहिँ खाना खानुहोस् खाना खानुहोस् मात्रै होइन, कतिपटक तपाईँलाई भोको छ, तपाईँको आवश्यकता खाना छ भनेदेखि बिहोस बनाएर इन्जेक्सन लाएर चाहिँ तपाईँलाई तगडा पनि बनाउने डाक्टरहरूले गर्छन् नि। यो सुझाव समितिले हामी के चाहन्छौँ भनेदेखि तपाईँले यो गर्नुपर्छ, गर्नु भएन भनेदेखि चाहिँ यसका विकल्पहरू खोज्नुपर्छ भन्ने हामी खोज्छौँ भन्ने सम्बन्धमा त्यतिसम्म तागत राखेर अघि बढ्ने हो क्या।
त्यसो भए अन्तत कालान्तरमा गएर त्यसो भए तपाईँको कुरा अनुसार चाहिँ उहाँहरूले यदि गोलबद्ध भएर अगाडि जानु भएन भने अहिले विशेष गरी मैले नामै लिनु पर्दाखेरि के अरे एपी मसिया पार्टी अनि त्यसै गरी जनजागरण पार्टी, अब केही तिनवटा पार्टी त एकीकरण भयो अहिले केही समय अगाडि मात्रै।
हजुर,
विशेष गरी एपी मसिया पार्टी अहिले त्यो धारभन्दा बाहिर छ भने एकीकृत हुन मानिराखेका छैन, उहाँहरू बिचमा अझै पनि सहमति हुन सकेका छैन। उहाँहरू गोलबद्ध हुन सक्नु भएन भने त्यसो भए तपाईँहरूको यो सरोकार मञ्च नै राजनीतिक दलको रूपमा अगाडि बढ्छ, त्यही भन्न खोज्नुभयो?
बढ्दैन बढ्दैन बढ्दैन। किनभनेदेखि हामीले चाहिँ सरोकार मञ्च भनेको मिडिएटर भनेको चाहिँ मिडिया प्लेयर भनेको मिडिया होइन, आशंका र शङ्का
तर उहाँहरूले त्यही आशंका गरिराख्नु भएको छ नि, तपाईँ त अन्तत पछि यदि तपाईँहरू गोलबद्ध हुनु भएन भने तपाईँहरूले थ्रेटन दिनुभएको छ अरे, यदि तपाईँहरू गोलबद्ध हुनु भएन भने हामी नै अगाडि बढ्छौँ, राजनीति गर्छौँ भनेर गर्नुभएको छ अरे नि त।
त्यसो त भनेको छैन कसैले त्यस्तो किसिमको चाहिँ भर्सनहरू ल्याएको छन् भने प्रमाण पेस गरोस्। तर के छ भने हामीले विकल्प खोज्छौँ चाहिँ भनेका छौँ, हामी नै चाहिँ भनेको शब्द विकल्प भनेको कुनै पनि अरू पार्टीहरू पनि त यहाँ छन् नि त हो।
के हो त्यो विकल्प? त्यसो भए
अब
एक्जिस्टिङ पार्टीमा चाहिँ जाने,
एक्जिस्टिङ पार्टीहरूलाई हामीले जाने होइन, एक्जिस्टिङ पार्टीहरूलाई चाहिँ हामीले चाहिँ सहयोग गर्ने हो, उत्साह दिने,
सहयोग गर्ने होइन, एक्जिस्टिङ पार्टीलाई सहयोग गरेर अहिलेसम्म के पाएछ त? के पाए त?
यस्तो हो।
क्रिस्चियनहरूले एमाले के अरे कम्युनिस्ट पार्टीलाई भोट दिया होइनन्, भोट दिया होइनन्।
होइन, तिनीहरू मात्रै होइन नि त एक्जिस्टिङ पार्टीहरू। एक्जिस्टिङ पार्टी भनेको समुद्र मात्रै, तपाईँले समुद्र मात्रै बगेको देख्नुहुन्छ के
अनि खोइ त संविधान अहिलेको गणतन्त्र लोकतन्त्र आइसके पछाडि जुन खालको राजनीतिक परिवर्तन देशमा आयो, पछिल्लो समय कम्युनिस्टको सरकार बन्यो, कम्युनिस्टको बहुमत सरकार बनिसके पछाडि वर्षमा एकपटक दिइएको जुन सुविधा थियो नि क्रिसमस पर्वमा बिदा, त्यो पनि काटियो नि त।
होइन। लोकतन्त्र परिवर्तन भयो, प्रजातन्त्र परिवर्तन भयो, काट्यो नि त।
अनि फेरि त्यसै पार्टीलाई गएर सहयोग गर्ने, त्यही भनिराख्नु भएको छ तपाईँहरूले।
त्यसैले त होइन, हामी त्यो सर होइन, तपाईँले मैले एमालेलाई काङ्ग्रेसलाई गर्छु भनेको भए पो त्यो कुरो हुन्छ त।
त्यस्तै पार्टीहरूलाई सहयोग
तपाईँहरूको यो हाम्रो गल्ती नै त्यो छ। हामी के गर्दैछौँ भने खालि यो देशमा चाहिँ के अरे भने एमाले र काङ्ग्रेसलाई मात्रै देखिरहेको छौँ, त्यही नै हाम्रो गल्ती हो नि त। भोलि भोलि त्यही त देखिराखेको छ, त्यही राखेको छ।
अहिले त्यही देखिरहेको छ नि, विशेष गरी कङ्ग्रेस एमाले।
एक हाते तपाईँले समुद्र मात्रै हेरेर नि समुद्र पनि सुक्न सक्छ होइन, अनि साना साना खोलाहरू पनि समुद्र बन्न सक्छ, त्यो विचार राखौँ न।
तर थ्रेसोल्ड नियम आइसके पछाडि त अब साना साना पार्टीहरूलाई, साना दलहरूलाई त अब राष्ट्रिय दलको रूपमा आउन सक्ने सम्भावना कम भयो नि, यहाँले देखिहाल्नुभयो नि अहिले
यो आवाज उठाउनुपर्छ। यो त ए हजुर, यो त यो उहाँहरूले त्यो त्यसकोमा पनि विरुद्धमा हामीले आवाज उठाउनुपर्छ। यो थ्रेसोल्ड अनि ग्रेजुएट गर्नुपर्ने। यहाँ मैले त्योभन्दा अगाडि म के भन्छु भने लोकतन्त्र परिवर्तन भयो, गणतन्त्र परिवर्तन भयो, तर व्यक्तिको चरित्र र व्यक्तिहरू चाहिँ के अरे भनेदेखि परिवर्तन भएन। त्यसैले नेपालमा चाहिँ नि जातीय धर्मीय मात्रै पूर्वाग्रह होइन, यो देशमा राष्ट्रिय राजनीतिक पूर्वाग्रह समेत यहाँनिर छ। त्यसलाई नै भण्डाफोर गर्न र त्यसलाई अन्तर्राष्ट्रियकरण गर्न र चिरफार गर्नको निम्ति पनि यो सरोकार मञ्च अघि बढ्नुपर्छ भन्ने कुरा मान्यता राख्दछ।
त्यो त धेरै टाढाको कुरा भयो, धेरै टाढाको कुरा।
टाढा के टाढा कति टाढा?
तपाईँहरूले
तपाईँको लागि तपाईँ हाम्रो लागि चाहिँ भनौँ न धरान टाढो थियो, आज अमेरिका वासिङटन डिसी टाढा छैन।
होइन, यहाँले त्यो चाहिँ तपाईँले भन्नुभएको जुन कुरा छ नि त्यो चाहिँ आवश्यक कुरा हो, तर धेरै टाढाको।
दर्शन देख्नुपर्छ के,
तर तपाईँले अहिले क्रिस्चियन केही समय अगाडि भनेको केही हप्ता अगाडि मात्रै जब तपाईँ पोखरादेखि काठमाडौँ आउनुभयो, त्यस पछाडि सरोकार मञ्च स्थापना भएको अथवा यो भनौँ न एउटा तदर्थ समिति गठन भएको देखिन्छ, अहिले एउटा मुभमेन्टको रूपमा स्थापित भइराखेको छ।
मान्छे खुट्टाले हिँडेर जाने होइन नि त सर, विचारले हिँडेर जाने हो।
तपाईँहरूले एपी मसिया पार्टी र जनजागरण पार्टीलाई एकीकृत गर्नुको निम्ति ठुलो अभ्यास गर्नुभयो यहाँले। पटक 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 यहाँहरूले एपी मसिया पार्टीका अध्यक्ष लगायत पदाधिकारीहरूसँग, त्यसै गरी जनजागरण पार्टीका सदस्यहरूसँग पटक पटक यहाँहरूले बैठक पनि सम्पन्न गर्नुभयो, भेटघाट भयो, मन्थन भयो तपाईँहरू बिचमा। तर अन्तत तपाईँहरू एकीकृत गर्न सक्नु भएन नि त।
एकीकृत
फलस्वरूप अहिले जनजागरण पार्टीमा दुईटा पार्टीहरू, विशेष पिपल्स पार्टी र अर्को नयाँ शक्ति समाजवादी पार्टी एकीकृत भए अनि जनजागरणमा उनीहरू एकीकृत भए, समाहित भए। तर अहिले पनि एपी मसिया पार्टी बाहिर छ।
हेर्नुहोस्, यी सजीव पार्टीहरू र सचेत पार्टीहरू हुन्।
म त्यही भएर मैले भन्नु खोजेको राष्ट्रिय राजनीतिक दललाई त त्यो दलको कुरा त धेरै टाढाको कुरा भयो। तपाईँले आफूसँग भएको आफ्नै समुदायमा भएको पार्टीहरूलाई एकीकृत गर्न सक्नु भएन भने त्यो त टाढाको कुरा भयो नि।
अब यस्तो हो, कस्तो हुन्छ भनेदेखि औषधि खाऊ भनेर भन्न सक्ने हो, पिलाएर खान सकिँदैन। अनि अर्को कुरा चाहिँ अब बेहोसै बनाउनु पर्ने अवस्था आयो भने त गर्नु पर्यो नि, भन्नु त कतिले त्यही पनि भनिरहेको छ।
अघि तपाईँले भन्नुभयो जस्तै सुई बेहोस लगाएर सुई पनि लगाउनु पर्ने अवस्था सृजना गर्नु आयो भने गर्नु पऱ्यो नि त।
अब तपाईँहरूले त त्यो अवस्थामा पनि हामी पुग्नु, तर यस्तो हो, मानिसको आफ्नो स्वतन्त्रताहरूलाई पनि हामीले याद गर्नुपर्छ। उहाँहरूको पनि आफ्नो स्वतन्त्रता छ, आफ्नो उहाँहरूको पनि मूल्य र मान्यता छ, त्यसलाई पनि हामीले हनन गर्नु भएन नि, होइन? अब यो हामी एउटा फन्डामेन्टल राइट्स र भनौँ न फन्डामेन्टल राइट्सहरू मा हामीले चाहिँ छुनु हुँदैन हो। कतिवटा सोसियल राइट्सहरू हुन्छ, त्यसमा परिमार्जन गर्न मिल्छ। सोसियल राइट्सहरू सामाजिक मर्यादा र मूल्य र मान्यतामा हामी चाहिँ तलमाथि गर्न मिल्ला हो, तर उनीहरूको चाहिँ नैसर्गिक अधिकार हुन्छ नि त, स्वतन्त्रता र को चाहिँ हुन्छ नि, उहाँहरूको पनि त स्वतन्त्रता छ, तर किन मिलाउन सकेन भन्ने कुरा हामीले तपाईँलाई ठोकुवा गरेर भन्ने हो भनेदेखि मैले कतैबाट म्यान्डेट लिएर पनि भनौँ न अन्तर्राष्ट्रिय म्यान्डेट हामी कुनै पनि होइन, तर नेपालमा भएका क्रिस्चियनहरूलाई चाहिँ हामी एक होइन एकजुट भएर चाहिँ राष्ट्रिय होइन, हामी दाजुभाइहरू नै भेला भएर चाहिँ यो आवश्यकता देख्यौँ।
अन्तर्राष्ट्रिय दबाब होइन, यसको सरकार मञ्च गर्नुपर्छ र क्रिस्चियन पार्टीहरूलाई एकीकृत गर्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय कुनै दबाब होइन भन्न खोज्नु यहाँले
नेपालका क्रिस्चियनहरूले चाहिँ मागे तपाईँहरू एक भएर आउनुहोस्, हामी केही गरौँ भन्ने कुराहरू भएपछि कोसिस गरेका छौँ। अझै हामी हरेस खाँदैनौँ, हामी कोसिस निरन्तर गरिरहेका छौँ। केही कुराहरू त्यहाँनिर गर्नुपर्ने छ, उहाँहरूको बिचमा हामीले गऱ्यौँ। उहाँहरू चाहिँ म तपाईँलाई ठोकुवा गरेर भन्छु, सबै पार्टी हाम्रा पार्टीहरूलाई म भन्छु, उहाँहरूले चाहिँ क्रिस्चियन बाइबलीय एथिक्स भन्छ के, नैतिकता है, बाइबलीय धरातलको नैतिकतालाई आत्मसात गर्न सिक्नुपर्छ अझै उहाँहरूले। र पोलिटिकल प्रोटोकल भन्छ के, राजनैतिक आचरण र राजनैतिक मर्यादा भन्ने कुराहरू पनि सिक्नुपर्छ भन्ने कुराहरू। किनभने उहाँहरूलाई हामीले सरसर्ती दाउँदाखेरि उहाँहरू पद्धतिको ठुलो कुरो भएन, पदको ठुलो कुरो भयो। अब जबसम्म पद्धतिमा मानिसहरू एकजुट हुँदैनन्, हो, दर्शन र पद्धतिमा एकजुट हुँदैनन्, तबसम्म के अरे त्यसपछि त पद त गौण हो, तर पदमा लडाइँ गर्ने मान्छेहरू कहिले पनि पद्धतिमा चाहिँ हुन सक्दैनन्। त्यसैले अब के भनेदेखि उच्च हुन खोजेका, के अरे भनेदेखि माथि जानु खोजेका भाइहरूले पनि एउटा समानान्तरमा एउटा आउनु पर्यो, अलिक निचो हुनु पर्यो, तलका भाइहरू पनि माथि उठ्न पर्यो। अनि त्यसपछि हामीले सल्लाह र सुझाव दिइरहेका छौँ, हामी सबै लागि परेका छौँ, हामीले असफल भएको भनेर भनेको होइनौँ, होइन। एउटा बिरुवालाई चाहिँ आज नै के अरे हिजो रोपेको छ, आज नै फल खोज्नु मूर्खता हो। एक महिना दुई महिना पनि यो सरोकार मञ्च भएको छैन, त्यति मिटिङ भन्यौँ त्यतिसम्म पुग्यौँ, यो हाम्रो सफलताको रूपमा, यो हाम्रो सङ्गतिको रूपमा, यो हाम्रो सहकार्यको रूपमा हामीले लिएका छौँ। यसलाई हामीले हरेस खाने कुरो होइन। यहाँ कसैले कुनै कुनै किसिमको बाहिरबाट अथवा कहीँ साथीहरूले चाहिँ पैसा निकालेर गरेको पनि होइन। हाम्रो आफ्नो आफ्नो खाएर हुन्छ कि कहीँ गोजीबाट दिएर हुन्छ कि भेला गरेर हुन्छ कि हामी खाएर बातचित गर्दैछौँ। बाइबलले भन्छ come and let's talk together, आऊ र हामी सँगै कुरा गरौँ। यसै एक अध्यायमा कुरा गरौँ, तिम्रो पाप सिन्दुरे रङको भए पनि म हिउँ जस्तै सेतो बनाइदिनेछु, होइन भनेर भन्नुहुन्छ भने हामीसँग घटी कमी मानिस भएको हुनाले चाहिँ त्रुटि र घटी कमीहरू छ, तर यो आएर कुरा गरौँ, एक्लै अर्काका मेरिटका कुराहरू, डिमेरिटका कुराहरू, असल कुराहरूको पनि खोजी गरौँ, हामीसँग भएको घटी कमीको पनि खोजी गरौँ, करेक्सन गरौँ।
त्यसलाई करेक्सन गरौँ।
त्यसपछि हाम्रो प्रयत्न 2 महिनाको प्रयास हामीले त ठुलो सफलता पो सम्झेका छौँ। तपाईँहरू सामाजिक सञ्जालमा असफल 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 लेख्नुहुन्छ, don't do it. तपाईँहरूले चाहिँ के भन्नु पर्यो, कुनै पनि व्यक्ति हरेक कुरा तपाईँले चाहिँ सकारात्मक कुराबाट सुरु गर्नुहोस्, सम्भावनालाई हेर्नुहोस्, सकारात्मक विचार र सम्भावनाले नै सफलता कुरा गर्छ। सकारात्मक सोच, सम्भावनाको खोजी र सफलता त्यहाँनिर छ।
तिनवटा सकको कुरा गर्नुभयो यहाँले, तिनवटा सक सूत्र बताउनु भयो यहाँले।
तिनवटा सको कुराहरू तपाईँले होइन।
होइन होइन, हाम्रो
म तपाईँलाई के उदाहरण भन्छु भने यो असफलको कुरालाई अझै म के भन्नु भने अरू धेरै मान्छेहरूले पनि सामाजिक सञ्जालमा लेखेका छन् है। तपाईँलाई के भन्छु भने नेगेटिभ प्रोस्पेक्टिभबाट नकारात्मक तरिकाले कुनै कुरा पनि सुरु नगरौँ न त, होइन। के भन्छ भनेदेखि तपाईँलाई चाहिँ ए कुमारजी कफी खाउँ न, कफी खानुहुन्छ भन्यो भने त तपाईँले दुईवटा कुरा सोध्नुहुन्छ। तपाईँ कफी नखाने व्यक्ति भए पनि उहाँले अनुरोध गर्नुभयो खानुहुन्छ भनेर चाहिँ उहाँले मेरो कन्सर्न गर्नुभयो भने, ए कुमारजी तपाईँ कफी खानुहुन्न मैले भन्यो भनेदेखि तपाईँलाई के हुन्छ भनेदेखि as a challenge, as a के हो, खाँदिनँ, अघि खाएको भनिदिनुहुन्छ। तर त्यसैले गर्दा क्रिस्चियनहरूले सिक्नुपर्ने कुरा सकारात्मक कुराहरू नम्र प्रकारले होइन।
त्यसैलाई नम्र प्रकारले त्यही कुरालाई पनि भन्ने तरिका छ,
त्यसरी नै मैले भने नि त, अब कमसेकम प्रयत्न गरिरहेका छन्, धेरै हदसम्म अगाडि बढेका छन्, भेट भए, भेट गराए, आफ्ना आफ्ना कुराहरू राख्ने मौका पाए, आफ्ना आफ्ना कुरा राखे, अझै चाहिँ सहमतिका कुराहरू खोज्दैछन्, के अरे खोजिरहेका छन् भन्ने कुराहरू लेखिदिनुहोस् न।
सामुएल सङ्ग्रामजी, मैले यो प्रश्न तपाईँलाई किन गर्दैछु भने विगतमा त्यो खालको गलत अभ्यास भएको छ नि, तपाईँलाई थाहा छ सिसिबिएनलाई र एनसिएसलाई अन्तत जनजागरण पार्टी नेपालले आफ्नो भोट ब्याङ्कको रूपमा प्रयोग गर्यो, याद छ तपाईँलाई?
अब कता कता सुनेको कुरा
समुदायलाई प्रयोग भएको हो कि होइन भन्नुहोस् त। अहिले पनि मैले मेरो प्रश्न होइन, यो प्रतिनिधि प्रश्न हो, समुदायबाट मैले बारम्बार हामीलाई गरिएको प्रश्न हो, यो प्रश्न सम्बन्धित व्यक्तिलाई गरिदिनुहोस् भनेर। जनजागरण नेपाल जब पार्टीको रूपमा स्थापित भयो त्योभन्दा पहिला सिसिबिएन एउटा मुभमेन्ट थियो, अहिले पनि सिसिबिएन छ। त्योभन्दा एनसिएसको उहाँ पदाधिकारी हुनुहुन्थ्यो, जनजागरण पार्टी नेपालका अध्यक्ष, पूर्व अध्यक्ष जो सभासद समेत बन्नुभयो। व्यक्तिप्रति प्रश्न होइन, तर यो प्रवृत्तिप्रतिको प्रश्न हो कि त्यतिखेर यो गलत अभ्यास भएको छ नि, तपाईँले ख्याल गर्नु भएको छ। त्यही भएर पनि म यो आम क्रिस्चियनको यो प्रश्न गरिराखेको छु तपाईँहरूलाई, आम नेपाली क्रिस्चियनको प्रश्न गरिराखेको छु, प्रतिनिधि प्रश्न गरिराखेको छु।
अब होइन, ल यसको म तपाईँले राम्ररी
तपाईँहरूलाई हामीले सोध्ने अधिकार छैन त्यसो भए सोध्नु, तपाईँले किन गर्नुभयो किन भएन भन्ने प्रश्न त गर्नु पाउनु पऱ्यो नि।
मजाले छ, मजाले छ, मजाले छ।
किन विगतमा चाहिँ हाम्रा अग्रजहरूले गलत अभ्यास गरेको कारण चाहिँ आज यही समुदायले, क्रिस्चियन समुदायले यो प्रश्न गरिराखेको छ कि तपाईँहरूले कतै त्यस्तै हुने त होइन भविष्यका दिनमा भनेर यही प्रश्न चाहिँ मैले तपाईँलाई गर्न खोजेको हो।
तर ल अब विगत दिनमा के भए र अब अहिलेको के अरे वर्तमान र भविष्यका कुराहरू अलिकति। विगत दिनमा हामी त्यति बेला एउटा के छ कस्तो थियो भनेदेखि सुन्नुहोस्, अब हामी कस्तो थियो भने राजनीतिक र धार्मिक रूपमा बन्दीमा बन्दी कैदी थियौँ। के कुरा बुझ्नुभयो भएन? ए किनभने प्रजातन्त्रको कारणले, राजतन्त्रको कारणले अथवा धर्म सापेक्षको कारणले हामी बन्दीमा थियौँ। एउटा पिँजडाको सुगा एकैचोटि पिँजडाभित्रका सुगाहरू चाहिँ खुल्ला हुँदाखेरि सबै सुन्नुहोस् है, यो हाउसिने क्रममा के भयो भनेदेखि चाहिँ यी पार्टीहरू, यी सुझाव समितिहरूको चाहिँ मेन्टरिङ बढी भएन हो, ड्राइभिङ बढी भयो, मेन्टरिङ बढी भएन। कमसेकम ड्राइभर चाहिँ ड्राइभरले जवला खेलबाट टुँडी खेलमा गाडी लिएर आउँदाखेरि बाटो बाटोमा चाहिँ दुर्घटना नहोस् भनिकन चाहिँ जेब्रा क्रसिङहरू, डाइभर्सनहरू, ट्राफिक लाइटहरू, ट्राफिक पुलिसहरू राखेको हुन्छ अनुशासनको निम्ति।
अनुशासनको निम्ति पनि
हाम्रा जति पनि क्रिस्चियनहरूको बिचमा चाहिँ एउटा गाडी कसैलाई दिइयो, गाडी पाइयो, प्यासेन्जर हाल्यो, आफ्नो खुसी जहाँ लाग्यो, मेन्टरिङ बढी र अनुशासनको लागि चाहिँ एउटा मेन्टरिङ बढी भएन। त्यसैले चाहिँ किनभने त्यहाँ पनि त एनसिएस र एनसिएफकै मान्छेहरू त थिए नि, उहाँले चाहिँ ल तपाईँको पछि लाग्यौँ भनिदियो, पछि लाग्ने होइन, डोर्याउनु पो पऱ्यो त होइन। संस्था भनौँ न त्यस्तो किसिमको एउटा ठुलो प्लेटफर्मले भनौँ न एउटा रिपुटेड प्लेटफर्मले, इतिहास बटेको प्लेटफर्मले त सल्लाह सुझाव दिएर डोर्याउनु पर्ने हो कि छोडिदिनु पर्ने? हामी आफै पनि
तपाईँ स्वयं त्यसैमा हुनुहुन्थ्यो नि, नयाँ संविधानमा क्रिस्चियन सुधार समितिको तपाईँ पनि त
म नयाँ संविधान समितिमा थिएन, म महासङ्घमा थिएँ त्यति बेला।
सदस्य हुनुहुन्थ्यो ए महासङ्घमा।
सुझाव समितिमा घरिघरि गइरहन्थेँ, निम्त गर्नुहुन्थ्यो, भइरहन्थ्यौँ, केही छैन त्यसमा। अब ती दिनहरूमा हामीबाट गल्ती भएकै हुन्, त्यही गल्ती नदोहोरियोस् भनिकन अब चाहिँ
सरोकार मञ्च स्थापना भयो भन्न मिल्छ?
स्थापना यो स्थापना हुनको कारण त अहिलेको ती दिनमा चाहिँ घटना ती दिनमा चाहिँ घटना भोगेका व्यक्तिहरूले चाहिँ यो कुरा सोचे नि, अब हाम्रो भाइहरूलाई, हाम्रो दाइहरूलाई, हाम्रो साथीहरूलाई मेन्टरिङ सल्लाह गरेर प्रोटेक्सन, सुरक्षा पनि दिनु परेर सुरक्षित ठाउँमा अवतरण गराउनु पर्दो रहेछ।
हुँदैछ।
पहिला जस्तो चाहिँ पिँजडाबाट उम्केको सुगा जस्तो बुर्रै जाओ, तिमीहरू सभासद भयो, राजनीतिक नेता भयो भनेर छोड्नु हुँदैन भन्ने कुराले चाहिँ यो एउटा सरोकार मञ्चका चाहिँ एउटा झुन्डा छ। ती झुन्डाहरूले चाहिँ जसरी अहिले लिडिङ पर्सनहरू, नेपालका क्रिस्चियन लिडिङ पर्सनहरू, मेन लाइन चर्चेसहरूको, मेन लाइन अर्गनाइजेसनको चाहिँ प्यारा चर्चेसको अथवा अर्गनाइजेसनको व्यक्तिहरू हुनुहुन्छ भनेदेखि केही त गर्लान् नि भाइ। पहिलाको जस्तो घटना सिक्ने हो नि त। तपाईँको खुट्टा भाँचियो भनेदेखि त्यो एउटा खाल्टोमा पऱ्यो भने
तपाईँ एउटा अर्को प्रश्न तपाईँ समक्ष, यो संवाद भइरहँदाखेरि, राजनीतिको कुरा भइरहँदाखेरि विगतलाई अलिकति कोट्याउन मन लाग्यो। सिसिबिएनएन एउटा मुभमेन्टको रूपमा पहिला स्थापना भयो, जनजागरण पार्टी नेपाल स्थापना हुनुभन्दा पहिला। पछि चाहिँ सिसिबिएनएनको खोल ओढेर देशभरि विभिन्न चर्चमा गएर एउटा सामाजिक कुरा लिएर एउटा अभियानको रूपमा गएर विभिन्न चर्चका सदस्यहरू, पास्टर अगुवाहरूसँग उहाँहरूलाई भेला गराएर उहाँहरूको मत लिने कोसिस गरियो, सर्वेक्षण गरियो। अन्तत
सिसिबिएनलाई प्रयोग गरेर,
सिसिबिएनएनको नामलाई प्रयोग गरेर अन्तत जनजागरण पार्टी नेपालले राजनीति गर्यो भन्ने एउटा आरोप पनि छ नि त।
नाम प्रयोग गरेर
यो कुरा तपाईँ स्वीकार्नुहुन्छ?
म यो कुरामा म त्यसपछि जब यो राजनीतिक महल चहल पहल भयो, मैले सिसिबिएन महासङ्घ सबैबाट राजीनामा दिएर म पुलपिट समात्नको लागि पोखरा गएँ। त्यसपछिबाट मेरो कथाको के अरे पूर्णविराम, राजनीतिक कथाको पूर्णविराम त्यहाँ लागेको थियो। यी महासङ्घका कुराहरू, त्यस्ता घटनाहरू घटेको त अब यस्तो हो, हामी आरोप लाउने यस्तो किसिमको आरोप भयो के। त्यसैले यो तपाईँलाई अघि पनि मैले भनेको छु कि अब सबै नेताहरूलाई, क्रिस्चियन नेताहरूलाई, क्रिस्चियन प्रबुद्ध वर्गहरूलाई चाहिँ गोलमेच गराउनुहोस् हो। आरोप गर्ने भने त्यति बेला आरोप गरोस्, ढोका बन्द गरेर आरोप गरोस्, प्रमाण पेश गरोस्, होइन? एउटा यो कस्तो किसिमको क्रिस्चियनको प्रविधि छ भनेदेखि मलाई कहिलेकाहीँ झोक चल्छ। कस्तो छ भनेदेखि सुन्नुहोस्, एक दिन राजा र मन्त्रीको चाहिँ बैठक भइरहेको रहेछ अरे। एउटा कहाँको मान्छे चाहिँ त्यो बैठक भएको राजसभाको छेउमा गएछ र चाहिँ, के भन्छ अरे भनेदेखि के राति मन्त्रीहरूसँग राजाको बैठक हुँदाखेरि राजाले चाहिँ आफ्ना कुराहरू राखे, मन्त्रीहरूले छलफल गरे, कुराहरू कामहरू सबै योजना बनाए। ऊ चाहिँ त्यहाँ सिराक ओढेर बसेको रहेछ अरे के। सिराकभित्रबाट तिमीहरूले भनेको कुरा ए मैले जानेको छु, ए खोइ मलाई, सबै सिराकभित्रबाट चाहिँ लोप्र्याएर बसेको थियो अरे। अनि सिराकभित्रबाट लोप्र्याएको कसले देख्छ? उहाँहरूले बुई चढेको छ भने, यिनीहरूले दुरुपयोग गरेको छ भनेदेखि टेबलमा आउन, सबैजना आउन, अनि त्यसपछिबाट प्रत्यक्ष तिम्रो भाइको पाप गएर देखाइदे भनेर बाइबलले भन्छ। जङ्गलमा गएर देखाइदे भनेको होइन, भाइ कहाँ गएर देखाइदे। एकजना जा, व्यक्तिगत जा, त्यो पनि मानेन भनेदेखि दुईजना तिनजना जा, त्यो पनि भएन भने समूहमा ल्याउँदा पनि भएन छ भनेदेखि इन्कार गरिदे, अन्य जाति जस्तो सरा इन्कार गरिदे।
समूहमा भएन भने
त्यो तागत र त्यो ल्यागत र त्यो पनि राख्नु सक्नुपर्छ कि कराउने इन्कार पनि गर्न नसक्ने, स्वीकार पनि गर्न नसक्ने, यो के पारा हो?
अहिलेसम्म त्यही भएको छ नि त।
त्यो के पारा हो?
समूहमा ल्याएर करेक्सन गर्ने कोसिस गरिन्छ, त्यो समूहमा पनि ऊ चाहिँ करेक्सन भएन भने इन्कार गर्ने प्र्याक्टिस छैन नि त,
इन्कार गरिदिने, इन्कार गर्ने प्र्याक्टिस। त्यसैलेबाट केही सिकेर पनि
भएन नि त अहिलेसम्म। किन इन्कार गर्न नसके त्यसो भए?
तै चुप मै चुप होला।
अब यो सरकारमा चाहिँ इन्कार गर्न सक्ने त्यो दम्ब राख्छ?
यसरी नै त म भन्दिनँ, तर घटनाक्रमहरूले चाहिँ यसले कसरी विकसित भएर जान्छ त्यो भोलि हेर्ने कुरा हो। हेर्नुहोस् न, तर मैले चाहिँ अब यसै गर्छु त्यसै गर्छु भनेर उफ्रिराख्नु जरुरत छैन।
अलि पछाडि जाउँ। त्यसो भए केही समय अगाडि काठमाडौँमा जनजागरण पार्टी नेपाल र त्योसँग दुईटा अन्य पार्टीहरू जो क्रिस्चियन स्वामित्व र सहभागितामा स्थापना भएका केही पार्टीहरू समाहित भए जनजागरण पार्टी नेपालमा र एपी मसिया पार्टी चाहिँ एकीकृत हुन सकेन।
राम्रो।
किन? तपाईँहरूले किन गर्न सक्नु भएन? कारण बताइदिनुहोस् न आज दर्शकवृन्दलाई,
अब साह्रै
किन एकीकृत हुन सकेन उहाँहरू?
तोकेरै भन्दाखेरि त्यो भाइलाई पनि मन दुख्ला, त त्यो टोकेरै भन्दाखेरि ती भाइलाई पनि मन दुख्ला।
तपाईँहरूले पटक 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 बैठक तपाईँले छलफल गर्नुभयो,
मैले अघि भने नि त, भनेदेखि कुनै ढुङ्गा लडेर गएपछि उसको छेउछाउमा अरू पनि लडेर जान्छन्, त्यसलाई अचम्म मान्नु पर्दैन। कुनै ढुङ्गा लडेर गएपछि यहाँ यो ठाउँबाट हुत्याइदियो भने अर्को ठाउँमा गएर पनि उसले आफ्नो स्पेस ठाउँ लिन्छ, त्यो पनि अचम्म मान्नु भएन। तर हामी ती दम्ब राख्ने व्यक्तिहरूले चाहिँ हाम्रो अस्तित्व, हाम्रो महत्त्व कहाँ र कति छ भन्ने कुरा चाहिँ अलिकति उहाँहरूले सिक्नुपर्छ होला है। त्यसैले गर्दाखेरि किन मिल्न सक्दैन भन्दाखेरि उतातिर एकीकृत भए भनेर भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा लडेर गयो, उहाँसँग केही कुराहरू गयो, यो ठाउँबाट त्यो ठाउँ लिनुभयो, त्यो आफ्नो ठाउँमा छ यहाँनिर हो भने। तर उहाँहरू पनि त सकारात्मक नै हुनुहुन्छ नि। खबरदार यो रेखा कसैले काटोस् भनेर त एपीले पनि भनेको छैन हो। यो मेरो एरिया हो, यहाँ मैले चाहिँ यो चाहिँ मेरो एरिया बाउन्ड्रिज हो, यो मेरो टेरिटोरी हो भनेर त जनजागरणले नि भनेको छैन। भनेदेखि उहाँहरूकोमा अझै पनि खुल्ला कुराहरू छन्। यो यस्तो छ नि, अब नीतिका कुरा अघि पनि मैले भने चाहिँ नीति परक नभएर नेता परक भएर गए साथीहरू।
तर उहाँहरूको आफ्नो अडान त छ नि त, त्यही भएर त उहाँहरू एकीकृत हुन सक्नु भएन।
त्यसमा चाहिँ दुवै पार्टीहरूलाई नै त्यत्तिकै चाहिँ म बराबरी नै देख्छु। पहिलो कुरा नीति परक भएन, नेता परक भए।
पद्धतिको कुरा बिर्सिए, पदको कुरा सम्झिए। त्यसै कारणले गर्दाखेरि उहाँहरूको मेलमिलाप भएको छैनन्। उनीहरू पद्धतिमा आउनुपर्छ र नीतिमा आउनुपर्छ। परमेश्वरमा कुन चाहिँ कुरा असम्भव छ? यिनीहरू फेरि एकपल्ट भन्छु, नेपालका नेताहरू, नेपालका यता मलाई हेरेर राम्ररी भन, नेपालका क्रिस्चियन नेताहरू, नेपालका नेताहरू अझै पनि बाबेलको धरारामा छ। यो परमेश्वरको धरारामा आएको छैन। बाबेलको धरारा त्यागेर अब परमेश्वरको धरारामा आउनुपर्छ।
त्यसो भन्न मिल्छ? त्यत्रो पास्टरसिप गरेका व्यक्तिहरू छन् त। के अरे जनजागरण पार्टी नेपालको पूर्व अध्यक्ष आफै चर्चको पास्टर हुनुहुन्थ्यो, आशिष चर्चको लोकमी ढकाल पूर्व माननीय।
हजुर हजुर हजुर।
अहिले चाहिँ त्यो स्थानमा अहिले डाक्टर बीपी खनाल हुनुहुन्छ, उहाँ पनि आफै पास्टर हुनुहुन्छ।
पास्टरलाई भोक लाग्दैन, पास्टरलाई भोक लाग्दैन, पास्टरको अभिलाषा हुँदैन।
अनि के अरे एपी मसिया पार्टीको अध्यक्ष आफै पनि उहाँले 20औं वर्ष पास्टरसिप गर्नुभयो।
पास्टरसिप पो गर्नुभयो त होइन? पास्टरसिप पो
उहाँहरूलाई थाहा छैन अब के गर्नुपर्छ भन्ने कुरा?
थाहा छ, थाहा छ नि, थाहा छ, थाहा छ, ओ
थाहा छ नि। अनि एकीकृत हुनुपर्छ, यो बाइबलको म्यान्डेट हो। दाजुभाइहरू एकतामा बस्नु कति मनोहर कुरा छ भनेर बाइबलले वचनले भन्दछ।
थाहा छ नि। त्यसैले मैले दम्बा भने नि, दम दम।
किन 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 उहाँहरू आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि किन उठ्न सक्नु भएन? के उहाँहरूलाई बाइबल पढाउनु पर्ने हो? अनुशासनको कुरा सिकाउनु पर्ने हो?
अब सिकाउनु पर्ने।
एकीकृत हुनुपर्छ, वचनले चाहिँ एकतामा आउँदाखेरि बल हुन्छ भन्ने कुरा के उहाँहरूलाई थाहा छैन?
अब यति यसमा बिचरा पास्टर बाबाहरूलाई अथवा यो नेताहरूलाई मात्रै कति कति चाहिँ उनीहरूलाई गाली गर्ने हो।
जनचेतना छैन?
हाम्रो पनि गल्ती छ नि त, होइन?
होइन, त्यो प्रश्नमा म आउँदैछु,
हामी यसमा यस, यसमा यस, नोमा नो भन्ने, हुन्छमा हुन्छ, होइनमा होइन, कालोमा कालो, सेतोमा सेतो भन्न किसिमका नेताहरू पनि र नेतृत्वहरू पनि जन्मनुपर्छ के, जन्मिन्छ के, अवस्थाले समयले जन्माउँछ। किनभने तपाईँ किन समय पर्खिन सक्नुहुन्न? यो भोलि जन्मिन्छ, जन्मिन्छ। यो देशमा परिवर्तन, समाजमा परिवर्तन किन हुन सकेन भनेर कराउनेहरू त तपाईँ र म जस्तै कराउने पचासौँ वर्ष अगाडि थियो नि त। जन्माउँछ। आज यो समयले जसरी जन्माउँछ, क्रिस्चियन कम्युनिटी पनि जन्माउँछ। मैले भनेको छौँ, अब हामी सबै क्रिस्चियनले बाबेलको धरारा, अनेकताको धरारा त्यागेर परमेश्वरमा एकताको धराराको मुनि आउनुपर्छ। हाम्रो चाहिँ नेता परक होइन, बाइबलले नीति परक र हुनुपर्छ। हामी चाहिँ पदिएको दम्ब होइन, पदिएमा घमण्ड, पदिएको दर्शन होइन, पदको दर्शन होइन, पद्धतिको दर्शन देख्नुपर्छ।
बाबेलको धरहरामा होइन, अब चाहिँ परमेश्वरको धरहरामा आउनुपर्छ भन्ने कुरा के उहाँहरूलाई थाहा छैन अहिलेसम्म?
परमेश्वरको धरारामा आउनु पर्यो। अझै पनि थाहा छ।
त्यो सिकाइराख्नु पर्ने हो? त्यति लाजमर्दो कुरा हो यो।
ए
यति सानो कुरा के उहाँहरू अहिले पनि खँदिलो खान सक्ने हुनुभएको छैन?
लाजको कहाँको लाज मर्दो कुरो, लाज त मरेको भएदेखि यो गर्दैन थिएन। लाज जिउँदै भएको हुनाले यस्तो गरिरहेछ नि त नि।
भने चाहिँ अहिलेसम्म खँदिलो खान सक्ने त्यो स्टेजमा उहाँहरू पुग्न सक्नु भएको छैन। अहिले पनि उहाँहरूलाई के भन्छ अर्को के अरे त्यो खँदिलो चाहिँ पछि मेच्युरिटी अर्को कुरा छ नि वचन भने त्यो के अरे अर्को के खाने
दुधबाट भात खाने,
होइन, त्यसलाई खँदिलो चाहिँ मेच्योरको कुरा भयो। त्योभन्दा तलको बालले खाने के भन्छ ए
लिटो खाने, लिटो खाने, दुध खाने, गिलो खाना खाने।
भने चाहिँ लिटै खाने स्टेजमा अहिले हुनुहुन्छ, उहाँहरू खँदिलो खाने स्टेजमा पुग्नु भएको छैन।
अब मैले भनिदिनु भन्दा सबैले देखेकै छन् के अरे, हाम्रा नेताहरू नेपालभरि घुमेका छन् के अरे, भाषण दिएका छन्। उनीहरूको भाषण सुनेर पनि मान्छेले चाहिँ मूल्याङ्कन गरेकै होलान् होइन, अनि भनौँ होला। तर उहाँहरू चाहिँ मैले भनेको जस्तो पोलिटिकल एजुकेट हुनु पर्यो, सोसियल एजुकेट हुनु पर्यो, रिलिजियस एजुकेट हुनु पर्यो, अनि त्यसपछिबाट पोलिटिकल प्रोटोकल सिक्नु पर्यो, डेभलपमेन्ट सिक्नु पर्यो। अनि यो हो के यी कुरा।
जनजागरण पार्टी र एपी मसिया पार्टी अन्तत एकीकृत नहुनुको के पावर सेयरिङको कुरा नमिलेको हो कि अरू केही हो? के मिलेन?
यो पावर सेयरिङै हो, पावर सेयरिङै हो। पावर डिसब्यालेन्स भयो भनेदेखि त्यो इन्भर्टर सिन्भर्टर टिभी सिभी पड्काएको भन्छन् नि, अब त्यो अलिकति पावर डिसब्यालेन्स भएर नै हाम्रो राजनीतिक
एपी मसिया पार्टी र जनजागरण पार्टी नेपाल एकीकृत हुन किन आवश्यक छ?
क्रिस्चियनको के अरे भनेदेखि क्रिस्चियनको ख्रिस्ट पहिलो नम्बर त ख्रिस्टको खातिर बाइबल अनुरूप। दोस्रो कुरो चाहिँ जबसम्म हामी एक भएर एउटा के क्रिस्चियनहरूको डिमान्ड माग, तपाईँहरू एक भएर आउनुहोस् होइन, एक भएर आउनुहोस् ताकि हामीले चाहिँ के अरे भनेदेखि एकताको चाहिँ आवाज दिन सकौँ, एउटा आवाज चाहिँ ठुलो। अनि बाइबलबाट चाहिँ दिएको छ नि त, जब उनीहरू कनान देशमा गए सबै सखरै उठेर एक भएर गए। अनि हामी एरियोको प्रभातमा देख्दछौँ, क्रिस्चियनले यो कुरा त बुझेको छ नि त नि, एकैचोटि तुराई फुके, एकैचोटि चाहिँ एउटै आवाज गरेर कराए, अनि एरियोको पर्खाल ढल्यो। यो दर्शन क्रिस्चियन साधारण क्रिस्चियनहरूले देखेका छन्। तपाईँहरू एउटै आवाज ल्याउनुहोस्, एउटै तुराई एकैचोटि फुक्नुहोस्, एरियोको पर्खाल भत्काउनु छ।
तर यी तुराई फुक्नेहरूले आफ्नो आफ्नो तुराई फुकेका छन्। त त्यसैले गर्दा आफ्नो आफ्नो तुराई छोडेर अब एकताको तुराई फुक्नु पर्यो। एकैचोटि एउटा तुराई भनेको होइन, सबैले एकैचोटि तुराई फुक्नु पर्यो। एकैचोटि सबैजना एरियाको पर्खालमा कराउनु पर्यो। जब हामीलाई त्यो पर्खालहरू हामीलाई सताउने, हामीलाई धोका दिने, हामीमाथि आक्रमण गर्ने, हामीमाथि चाहिँ बन्देज गर्ने, हामीलाई आत्मिक धार्मिक रूपमा कैदी बनाउने पर्खालहरू भत्काउनु पर्छ, अनि हामी स्वतन्त्र हुन्छौँ
यसको मतलब के? अब चाहिँ संसदमा जानु पर्यो, सत्तामा जानु पर्यो क्रिस्चियनहरू पनि, अथवा यी दलका यी राजनीतिक दलहरू पनि अब संसदमा जानु पर्यो, सत्तामा पुग्नु पर्यो भन्न खोज्नु भएको हो।
मजाले।
हाम्रा अधिकारहरूलाई कुण्ठित गरे अहिलेको कम्युनिस्ट सरकारले। धर्म एउटा फन्डामेन्टल राइट्स, एउटा मानिसको चाहिँ भनौँ न एउटा के नैसर्गिक अधिकार हनन भयो, आफ्नो धर्मलाई प्र्याक्टिस गर्ने अवस्था सिर्जना भएन, अहिले कुण्ठित गरियो।
सत्तामा मात्रै होइन, सबै कुरामा। अब नैसर्गिक अधिकार भएन।
फलस्वरूप अब चाहिँ संसदमा जानुपर्छ हाम्रा मानिसहरू भन्न खोज्नु भयो यहाँले।
संसदमा जानुपर्छ, वडा अध्यक्षमा जानुपर्छ, वडा सदस्यमा जानुपर्छ, डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, पुलिस जेनरल बन्नुपर्छ, भनौँ न आर्मी बन्नुपर्छ, अनि ठुल्ठुलो वैज्ञानिक बन्नुपर्छ, अनि त्यसपछिबाट सुशासनको राज्य, परमेश्वरको राज्य नेपालमा स्थापना गर्नुपर्छ।
जब यो चुनाव आउँछ त्यतिखेर मात्रै यो खालको तर्क यहाँहरूले अथवा यसो यो गर्नुपर्छ, अब हामी क्रिस्चियनहरू सडकदेखि सदनसम्म पुग्नुपर्छ, सबैको राज्यको तह तब्कासम्म पुग्नुपर्छ, सेवा गर्नुपर्छ भनेर किन यहाँहरू बढी बोल्नुहुन्छ? तर यही कुरा चाहिँ चर्चको पुलपिटबाट तपाईँहरू अब चाहिँ आफ्नो वरदान भएका व्यक्तिहरू चाहिँ आउनुहोस्, अगाडि आउनुहोस्, अगाडि बढ्नुहोस् भनेर किन प्रचार गरिन्न?
मैले त मजाले भनिदिएको छु, अब तपाईँहरू आफ्नो आफ्नो वरदान अनुसारको जानुहोस् है। ड्राइभर हुनेहरू ड्राइभर जानुहोस्, आर्मी हुनेहरू आर्मीमा जानुहोस्, पुलिस हुनेहरू पुलिस जानुहोस्, लोयर हुनेहरू लोयरमा जानुहोस्, खेती किसान गर्ने खेती किसान जानुहोस् है। अनि त्यसपछिबाट परमेश्वरको फुल टाइम बुलाहट भएकाहरू चाहिँ दुईवटा कुराहरू हुन्छ, सेवामा आउनुहोस् अथवा एसेटिजम है। अब सबै कुरा त्यागेर आउनुहोस्, जानुहोस् भनेर म चाहिँ भन्छु। राजनीति गर्नुहोस्, यति मात्रै मेरो मत भिन्नता यतिमा मात्रै रह्यो कि परमेश्वरका कुरा परमेश्वरलाई देऊ, राजाका कुरालाई राजालाई देऊ, सरकारका कुराहरू छुट्याउनु पर्छ र पुलपिटको कुरा छुट्याउनु पर्छ। पुलपिट राजनीति गर्ने ठाउँ होइन, परमेश्वरलाई आराधना गर्ने, आत्मा चढाउने, आत्माको भेटी चढाउने ठाउँ भनेदेखि चाहिँ आत्माको फाइदा लिने, आत्माको सन्तुष्टि लिने हो भनेदेखि आत्माको देखभाल गर्ने ठाउँ पुलपिट हो भनेदेखि शरीरका भौतिक कुराहरूको देखभाल गर्ने ठाउँ नेपाल सरकार हो, त्यहाँ जानुपर्छ। विभिन्न तह तबका राजनीतिक सामाजिक संस्थाहरू हुन्, त्यहाँ जानुपर्छ हामीले। यो हो मेरो आह्वान, जानुपर्छ। तर पास्टर आफै पुलपिट पनि समात्ने हो, पुलपिट पनि समात्ने, यतातिरको कुर्सी पनि समात्ने, त्यो हुनुहुन्न। तर पास्टरले सबै क्रिस्चियनहरूलाई बुलाहट र दान र वरदान अनुसार, योग्यता अनुसार, स्किल के भन्छ अरे, स्किललाई चाहिँ के भन्छ, सिप अनुसार सबैजना के अरे भने यो सम्भ्रान्त समृद्धि नेपाल बनाउनको निम्ति, समाज बनाउनको निम्ति हामी एकबद्ध भएर होमिनुपर्छ।
सिप
तब मात्रै दाई किङडम कम, तपाईँको राज्य आओस् भनेर भन्छौँ। अनि त्यसपछिबाट समृद्धि सम्पन्न सम्भ्रान्त भयो भने, शान्ति भयो भनेदेखि परमेश्वरको राज्य त हामी क्रिस्चियनबाट यहाँ आउँछ त,
क्रिस्चियन समुदायले अहिले पछिल्लो समयमा पहिला पहिला चाहिँ राजनीति गर्नु हुँदैन, चर्चको पर्खालभित्र हामी सीमित रहनुपर्छ, झोला बोकेर सुसमाचारको काम गर्नुपर्छ, मिसनको काम गर्नुपर्छ, परमेश्वरको महान आज्ञा यसरी पुरा गर्नुपर्छ भनेर त्यो प्रचार गरिन्थ्यो। त्यो आफैमा गलत चाहिँ होइन। अहिले आएर पछि क्रिस्चियन तपाईँ जस्ता व्यक्तिहरू, क्रिस्चियन समुदायका सम्भ्रान्त व्यक्तित्वहरू चाहिँ अब राष्ट्रिय राजनीतिमा जानुपर्छ, अब चाहिँ दल दर्ता गरेर नै अब बोलावट भएका व्यक्तिहरू राजनीतिमा आउनुपर्छ भनेर खुलेर बोलिराख्नु भएको छ तपाईँहरूले। तर अहिलेसम्म अहिले हेर्दाखेरि जनजागरण पार्टीकै कुरा गर्ने हो भने एउटा राष्ट्रिय राजनीतिक दलको रूपमा स्थापित भयो होइन, अनि सदनमा उसको सिट उसले सुरक्षित गर्यो, एक सिट भए पनि उसले पायो।
पायो।
अनि अहिले उहाँहरूको प्र्याक्टिस हेर्ने हो भने सबै पास्टरसिप ब्याकग्राउन्डबाट आएर अन्तत मलाई चाहिँ परमेश्वरले राजनीतिको निम्ति बोलाउनु भयो, म राजनीति गर्दैछु, मलाई म आशीर्वाद दिनु पऱ्यो भनेर पास्टरहरूले त्यही अभ्यास गरिराख्नु भएको छ। एपी मसियाको पार्टीको कुरा होस् अथवा जनजागरण पार्टीको कुरा होस्, उहाँहरू सबै पास्टर ब्याकग्राउन्डबाट आउनुभएको छ। तर एउटा स्वच्छ व्यक्ति, राजनीतिको कलिङ भएको, राजनीति गर्दै विद्यार्थी कालदेखि राजनीति गर्दै आएको र अन्तत कुनै दलमा चाहिँ राजनीति गरिरहेको व्यक्ति जन्माउन सकेन नि, किन? सबैलाई पास्टरै हुनुपर्ने?
किन यो अभ्यास गलत अभ्यास संस्कार विकास भयो?
यस्तो थियो। अब गलत अभ्यास भनौँ, मैले पहिलाको केही अन्तर्वार्ताहरूमा पनि भने हामी त्यस्ता किसिमका बिच सुसमाचार आउँदाखेरि हामीले चाहिँ गलत तरिकाले पायौँ भनेर होइनौँ कि सही तरिकाले सदुपयोग भएनौँ भनेर भन्नु पर्यो है। गलत भन्ने होइन, पानीलाई हामीले ठिकसँगले पिएनौँ, दुधलाई ठिकसँगले पिएनौँ भन्ने कुरा चाहिँ ठिक कुरा आएको हामीले सही तरिकाले सदुपयोग गर्न सकेनौँ र सदुपयोग भएनौँ। हामीले के भनेदेखि अब सबै शिक्षित पढे लेखेका केही क्रिस्चियनमा भएकाहरू चाहिँ सेवाकाई गर्नुपर्छ भन्ने कुरा मुभमेन्ट चल्यो। अनि त्यसपछिबाट राजनीतिक अनि कसरी भयो भनेदेखि बाइबलीय आधारमा हेर्ने हो भनेदेखि कोही मेरो चेला बन्न चाहन्छ भने सबै कुरा त्यागेर, जहान परिवार सबै कुरा त्यागेर मेरो पछि लागोस् भन्ने एउटा एकदमै एक्सट्रिमली हामी फन्डामेन्टल भएर प्रभुको पछि लाग्यौँ। पछि हामीले के पायौँ भनेदेखि हाम्रो आत्मिक जीवनको लामो यात्राको हिँड्दै गर्दाखेरि चाहिँ हामी परिपक्व भएर जानुपर्ने, अपरिपक्व हुँदाखेरि नै हामीले धेरै लामो बाटो हिँडिसकेको रहेछौँ भन्ने कुराहरू चाहिँ हामीले एउटा बाटो बिर्स्यौँ। अब के भयो भनेदेखि अब हामीले के महसुस गर्यौँ भने आत्मिक जीवनको एउटा लामो यात्राको अन्तरालमा चाहिँ हामीले के सोच्यौँ भनेदेखि होइन, हामी पूर्ण रूपले ख्रिस्टको चेला भएर हिँडेको पनि होइन, हो, पुरै त्यागेर बाइबली अनुसार हिँडेको पनि होइन। हामी पास्टरहरू चाहिँ चेला नभएका पास्टरहरू पनि छौँ है। विश्वासी मात्रै भएको, विश्वास गरेका पास्टर, चेला नभएका पास्टर। चेला भनेको त्यो हो प्रभुको पूर्ण गुण भएको, प्रभु येशू ख्रीष्टको जीवनशैली भएका र प्रभुको निम्ति सबै कुरा त्यागेकाहरूलाई चाहिँ चेला भनिँदो रहेछन्। तर प्रभुको वचनमाथि विश्वास गर्ने, जति हिँड्न सकिन्छ हिँड्ने, हिँड्न नसके फर्किनेहरू पनि छन्। अब हाम्रो नेपालको लिडरसिपमा के भयो भनेदेखि कति सबैलाई म भन्दिनँ, तर केही केही पास्टर हामी लिडर्सहरू चाहिँ के भयौँ भने विश्वासी चाहिँ हौँ, हेड नलेज भएको, बाइबल सिकेको, तर हार्ट नलेज हृदयमा पूर्ण रूपले प्रभुको लागि नदिएको। त्यसैले गर्दा टाउकोमा केही निस्वार्थहरू लुके पनि हृदयमा चाहिँ केही न केही स्वार्थ लुकेका कारणले गर्दाखेरि यो के भनेदेखि त्यो हाम्रोमा चाहिँ उत्तर चढाव, यो आत्मिकी उत्तर चढाव भएको, यो आत्मिकी उत्तर चढावले चाहिँ हाम्रो राजनीतिक दर्शनलाई पनि प्रभाव पारेको मात्र हो। अब दिनहरूमा चाहिँ हामीले चाहिँ सिक्दै जानुपर्छ यी पास्ट, किनभने ती दिनमा दुई कख अलिकति छिचोलेको हामी दुई चार अक्षर जान्ने व्यक्ति भनेको नै प्रभुको सेवाकाई गर्ने हौँ है। त्यसले गर्दा जति पढे लेखेकाहरू थिए उनीहरू सेवाकाईमा गए। अब फेरि राजनीतिक पनि चाहिन्छ भन्दा राजनीतिक पनि त पढे लेखेकै चाहियो नि त, तिनै व्यक्ति फर्के। त्यसको मतलब हामीले के जान्नु पर्यो भनेदेखि क्रिस्चियनहरूमा राजनीतिक शिक्षा नपाएका, राजनीतिकमा सहभागी नभएका, राजनीतिक नजानेका व्यक्तिहरू थिएनन् भन्ने होइन, थिए, तर त्यहाँनिर के भने पज भन्छ नि है, केही समयको लागि डिसएक्टिभ भएको। अब तिनै व्यक्तिहरू चाहिँ फेरि उनीहरू एक्टिभ भएर आए हो, यसरी सक्रिय भएर होइन।
ए भनेपछि सजिलो हुने रहेछ। त्यसो भए मलाई पास्टरसिपको बोलावट भयो, म परमेश्वरको सेवा गर्छु भनेर भन्ने, परमेश्वरले मलाई यो बोलावट दिनुभयो भनेर भन्ने, त्यतिखेर केही वर्ष सेवा गर्ने, त्यस पछाडि चाहिँ केही समय पछाडि अब राजनीतिकमा जानु पर्यो, परमेश्वरले मलाई राजनीतिक लागि बोलावट भयो भनेर भन्नु भन्ने त्यो चाहिँ
यी छदम बुलाहटहरू हुन्छ। मैले तपाईँलाई अघि नै भनिहालेँ नि त, यो आत्मिकी अपरिपक्वता हो के होइन। हामीले सिक्दै जाँदाखेरि अब मान्छेहरू अब त आत्मिकी परिपक्वतामा आएपछि चाहिँ मेरो लाइन के रहेछ, मेरो कलिङ के रहेछ, मेरो तपाईँलाई के भन्ने, पास्टरको कुरा गर्नुहुन्छ जसले प्रचार गर्यो हो, अनि त्यहाँदेखि कख नपढेको भए पनि अलिकति कख र प्रार्थना गर्न सक्ने र शैतानलाई हकार्न सक्नेहरू गाउँमा चाहिँ जम्मै उनी नै पास्टर भए। तर ती दिनमा पढ्न नसकेको केही पनि यसो प्रार्थना मात्रै गर्ने, बाइबल पढ्न नसक्ने पनि पास्टरै हुन्। तर आज तिनै चर्चहरूमा चाहिँ ब्याचलर गरेको, मास्टर गरेको, एमटी गरेको जन्मेपछि त उनीहरूलाई धन्यवादको कारण र इतिहासको कारण हो है। उनीहरूको चाहिँ आज चाहिँ पक्का दर्शन भएका व्यक्तिहरूले ती चर्चहरूले पनि त पाएका छन् नि। त्यसैले विगत दिनलाई हामीले नकार्ने होइन नि त, विगत दिनलाई हामीले चाहिँ धिकार्ने होइन नि त। विगत दिनबाट सिकेर आज चाहिँ तिनै अगाडि बढ्ने हो।
अगाडि बढ्नु पर्यो।
अनि यो आज त धाराले छुट्टिँदा किताकाट हुँदैछ नि त, हिजो पो थिएन त। बिचराहरू चाहिँ अब उनीहरू चाहिँ छदम नै थिए भन्नु पनि मिल्दैन हो, तर अपरिपक्वता थियो। त्यो अपरिपक्वता प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो नि त, के अरे भनेदेखि चाहिँ तिमीहरू चाहिँ सिद्धतातर्फ बढ्दै जाओ भनेको के हो त नि? परिपक्वतातर्फ बढ्दै जाने हो नि। यो हामी चाहिँ मसल गर्दाखेरि दिनदिनै एकै दिनमा चाहिँ हो गर्ने होइन, हो हान्ने होइन, हुँदैन नि त। उसले वर्षौँ वर्ष प्र्याक्टिस गरेपछि चाहिँ एक दिन ऊ विनर हुन्छन्। अनि आफ्नो मेरो यो स्किल रहेछ, म यो सबै यो विधामा म चाहिँ सक्षम रहेछु भन्ने कुरा थाहा पाउँछ। अब हिजो हामीले जसरी गर्दै आए पनि, हाम्रो अग्रजले जसरी गर्दै आए पनि, अब उहाँहरू बित्नेहरू प्रभुमा सुत्नेहरू सुते, तर उहाँले छोडेको जुन फुटप्रिन्ट छ नि, इतिहास छ, ती सँगाल्ने व्यक्ति लेगेसी छ, ती व्यक्तिहरूले आज के थाहा पायो भनेदेखि अब हामी कित्ताकाट हुनुपर्दो रहेछ है त।
एउटा लेगेसी छ।
हो, हिजो पाखाभरि खोरिया फाँडेर चाहिँ हामी चाहिँ मकै छर्ने र कोदो छर्ने चलन पनि थियो। जसको 50 बिघा के अरे 5 बिघा 6 बिघा खोरिया फाँड्ने मान्छे र चलन पनि थियो। तर आज कस्तो छ भने होइन, त्यसरी होइन रहेछ। 4 गरा 5 गरामा चाहिँ मिलाएर चाहिँ कुन गरामा एकैचोटि रङ्गालो मास दाल पनि एकै ठाउँमा छर्थ्यौँ, कागुनी पनि एकै छर्थ्यौँ, कोदो पनि त्यहीँ छर्थ्यौँ, मकै पनि त्यहीँ राख्थ्यौँ, घाइया धानको चामल पनि त्यहीँ छर्थ्यौँ, अनि सबै कुरा एउटा खेतबाट चाहिँ बटुल्थ्यौँ। त्यसले गर्दाखेरि कोदोको बोटमा दालको लहरा गएर अल्झाएर नफल्ने हुन्थ्यो। तर आजभोलि के आयो भने त्यत्रो पाखा पनि छर्नु पनि परेन, खोरिया फाँड्नु पनि परेन, क्यारी क्यारी बनायो, किता किता बनायो, त्यसपछिबाट धान रोप्नेमा धान रोप्यो, काउली रोप्नेमा काउली रोप्यो, दाल रोप्नेमा दाल रोप्यो, कोदो रोप्नेमा कोदो रोपेपछि त सबै कुरा व्यवस्थित तरिकाले। आज क्रिस्चियन जगतमा हिजो त्यस्तो किसिमको अव्यवस्थित र अपरिपक्वतामा भए तापनि आज 5औँ 6औँ दशक पार गर्दाखेरि क्रिस्चियनहरू एकदमै परिपक्वतामा आइसकेका छन्, शिक्षित भइसकेका छन्। त्यसैले अब हामी एउटा विन्जिप हो, एउटा पोर्टेबल अनि अब शिक्षित परिपक्वतामा जाँदै अब आफ्नो आफ्नो सक्षम अनुसार, आफ्नो आफ्नो सिप अनुसार, आफ्नो आफ्नो बुलाहट अनुसार अब अघि बढ्ने दिनहरू आएका छन् र हामी बढ्दै पनि छौँ। निराशा नहुनुहोस्, हामी हुन्छौँ। अब हाम्रो पुस्तापछि झन् यसलाई चाहिँ मत्थर भएर जान्छ।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ। जनजागरण पार्टी नेपाल र एपी मसिया पार्टी एकीकृत गर्नको निम्ति, एकतामा आउनको निम्ति अब यो सरोकार मञ्चको आगामी योजना के छ? कस्तो खालको के गर्दै हुनुहुन्छ?
अब हामीले यसरी गरेका छौँ, हामीले तीनवटा चारवटा अप्सनहरू राखेका थियौँ।
अझ एकीकृतको निम्ति पहल गर्छ यो सरोकार मञ्चले?
सुन्नुहोस्, मैले सरोकार मञ्चले 3-4 अप्सनहरू राखेको छौँ, किनभनेदेखि अरूलाई मात्रै खेल्ने मौका, आफू पनि खेल्ने मौका। अप्सन भनेको के हो भनेदेखि आफू पनि खेल्ने ठाउँ राखेर अरूलाई नि खेल्ने ठाउँ दिनुपर्छ हो। हामीले के राखेको थियौँ भने सबैभन्दा पहिला हामी सबै क्रिस्चियन राजनीतिक पार्टीहरू दर्ता भएका अथवा एक्जिस्टिङ पार्टीहरू दर्शन भएकाहरू एकीकृत भएर एउटै पार्टी बनाएर लैजाउँ। तपाईँहरू नै खेलाडी बन्नुहोस्, गोल गर्ने पनि तपाईँहरू नै होस्। हामी एउटा प्लेटफर्म बनाएर जान्छौँ, हामी भेकलको रूपमा जान्छौँ, ट्रान्जिट पोइन्टको रूपमा र ट्रान्सपोर्ट भेकलको, transit point and the transport vehicle हो, के भन्छ अर्को ठाउँमा लानेको रूपमा हामी भूमिका निर्वाह गरिदिन्छौँ।
एक ठाउँबाट अर्को ठाउँ
त्यसो गरौँ नम्बर 1। तर त्यसो पनि गर्न सकिएन भनेदेखि हामी एउटा मोर्चा बनाऊँ, मञ्च बनाऊँ, तपाईँहरूकै हामी फेसिलिटेट गर्छौँ, तपाईँहरूकै उसमा एउटा मञ्च बनाउँ र चाहिँ एउटा हामी अझै पनि हामी नै ड्राइभर हुन्छौँ, तपाईँहरू आफ्नो आफ्नो सिटमा बस्नुहोस् हो, होइन एपीको सिट एपी बस्नुहोस्, जनजागरण होइन तपाईँहरू बस्नुहोस्, हामी एउटा गन्तव्यसम्म ट्रान्जिट गरिदिन्छौँ, त्यसपछिबाट तपाईँहरू कहाँ कहाँ जाने, एउटा लन्डन जाने मान्छे व्यक्तिहरूलाई दुबईबाट ट्रान्सफर गरिदिन्छौँ, लन्डनको हवाईजहाजमा चढाइदिन्छौँ है।
स्टियरिङ आफै चलाउनुहोस् भन्ने।
लन्डनमा चाहिँ के अरे भनेदेखि चाहिँ ल्यान्डिङ हुनुहोस् र त्यहाँ जानुहोस्। हामी एउटा राजनीति गर्नको निम्ति प्लेटफर्म एउटा प्लेटफर्म अथवा तपाईँहरूको मोर्चा बन्नुहोस्, मोर्चामा आफ्नो आफ्नो आइडेन्टिटी हुन्छ, अनि तपाईँहरू चाहिँ टेकअप गर्नुहोस्, उड्नुहोस्, हामीले चाहिँ हामी तपाईँहरूलाई ओह्राली मात्रै राख्छौँ अनि हामी फर्किन्छौँ। हामी त्यहाँनिर चाहिँ हामी प्यासेन्जर होइन, तपाईँहरू चाहिँ संसद भवनमा जाने एउटा प्यासेन्जरको रूपमा भूमिका निर्वाह गर्नुहोस्। हामी मञ्चले चाहिँ अथवा मोर्चाले चाहिँ ड्राइभरको रूपमा मञ्च भूमिका निर्वाह गरोस् भनेर चाहिँ हामीले किताकाट गरेको। हामी मञ्चमा भएको व्यक्तिहरू अध्यक्ष उतातिर पार्टीको यो नगरौँ भन्ने सल्लाह छ है। हामी राजनीतिमा नजाउँ, हामी पुलपिट समाएर बसौँ, आशीर्वाद दिएर हाम्रा भाइहरूलाई पठाउँ भन्ने सल्लाह छ। तपाईँले बुझ्नुहोस् न, होइन म आफै गएँ भनेदेखि अब म पनि त त्यति कमजोर त छुइनँ कि जस्तो लाग्छ। तर मैले के भने अहिले यो अवस्थामा चाहिँ चलिराखेको एक्जिस्टिङ पार्टीहरूलाई हामीलाई फेरि एक्टिभ गर्नुभन्दा, हामीलाई फेरि दोस्रो अनदर लेभलमा लानुभन्दा अलरेडी लेभलमा भएका व्यक्तिहरूलाई, एउटा भएका व्यक्तिहरूलाई चाहिँ लैजाउँ त भन्ने हाम्रो सरसल्लाह भएका हुन्। यो मञ्च चाहिँ राजनीतिक सरोकार मञ्च नाम राखिए तापनि हामी राजनीतिकमा जानको निम्ति होइन, हामीले जुन किसिमको एउटा टेबलमा चाहिँ खाना तयार गरेका छौँ, यो खाना आफैले खानाका निम्ति होइनन्, तर जसलाई भोक लागेको छ, जसलाई खानु मन लागेको छ, तिनीहरूलाई पस्किदिनको निम्ति हो। राजनीतिकमा हाम्रा एपी पार्टी, जनजागरण पार्टी, अरू के अरे हाम्रो यो के भन्छ एउटा नेपालवादी पार्टी छ नि, नेपालवादी के अरे यो मुक्ति आन्दोलन पार्टी, उहाँहरूलाई चाहिँ राजनीतिको अलिकति तृष्णा छ, त्यो उहाँ तृष्णा फुलफिल गर्नको निम्ति सहायता गरिदिउँ न त नि भन्ने किसिमले हामी यसरी भए त यो दोस्रो अप्सन हामीले राख्यौँ।
मुक्ति आन्दोलन पार्टी, जयवन्त शाह।
तेस्रो के राख्यौँ भनेदेखि चाहिँ, तेस्रो हामीले के राख्यौँ भनेदेखि होइन, सबै साथीहरूले चाहिँ बेमन्जुरी जनाए भनेदेखि उहाँहरूको नैसर्गिक अधिकार र उहाँहरूको फन्डामेन्टल राइट्सहरूलाई चाहिँ आत्मसात गर्दै हो स्वतन्त्र हुन चाहनेहरूलाई र आफ्नो तरिकाले हिँड्न चाहनेलाई चाहिँ कसैलाई नपिराइकन कसैलाई नगरिकन हिँड्छ भने आफ्नो अधिकार प्रयोग गर्दा कसैको अधिकारमाथि खलल आस्था र अधिकारमाथि खलल पुर्याइनकिन आफ्नो स्वतन्त्र तरिकाले आफ्नो आस्थालाई अभ्यास गर्छ भनेदेखि उसलाई त्यो अभ्यास गर्न दिनुपर्छ। तर अब सरोकार मञ्चले के गर्ने त भन्दाखेरि सरोकार मञ्चले चाहिँ कतै कतै हाम्रो सल्लाह सुझाव मान्ने अथवा सुन्ने व्यक्ति छ भनेदेखि र यो एउटा राष्ट्रिय भनौँ न अहिलेको अवस्था कस्तो छ भने तपाईँले अघि पनि भन्नुभयो, हामीले चाहिँ राजनीतिका कुराहरू आए, स्वतन्त्रताका कुराहरू आए, धर्मनिरपेक्षताको के अरे भनेदेखि रिलिजियस राइटका कुराहरू आए, पोलिटिकल फ्रिडमका कुराहरू आए, हामी हाउस्यौँ र भुर्रै उड्यौँ पिँजडाबाट निस्किएकोमा। पछि हामी तितर बितर हुँदाखेरि कोही कसको शिकार भए, कोही कोही शिकार भए, कोही बल्ल बल्ल घाइते भएर फर्केर आए। अब हामीले सिकेका छौँ। अनि हाम्रा क्रिस्चियन अब मेन लाइन चर्चेसहरूले, लिडिङ चर्चेसका अर्गनाइजेसनले के महसुस गर्यो भनेदेखि पहिला फर्केर आयौँ, कोही फर्केर गए, कता कता गए, उडेर गए। अब भएका जातिहरूलाई चाहिँ कसैले चाहिँ मेन्टरिङ गर्नुपर्छ, ड्राइभिङ गर्नुपर्छ, स्पिरिचुअल ड्राइभिङ गर्नुपर्छ, मेन्टरिङ गर्नुपर्छ, ताकि निश्चित गन्तव्यमा पुर्याउनु पर्छ भन्ने कारणले चाहिँ हामी भेला भएका हौँ। त्यसैले गर्दाखेरि हामी हनोक दाई, म आफै, दिल्ली भाइ, राजेन्द्र मल्ल चाहिँ पार्टीमा सदस्य लिएका पनि छैनौँ, नलिने पनि। अहिले चाहिँ हामी एउटा अब त्यो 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 मैले के भनेदेखि मैले त्यसो देखिँदैनौँ भनेर चाहिँ भनेका छैनौँ।
भविष्यका दिनमा कुनै दिन कुनै पनि उस पार्टीमा तपाईँहरू देखिनुहुन्न, सक्रिय राजनीतिमा देखिनु हुने छैन। त्यसो भए
तर अहिलेको हालफिलमा मैले चौथो मैले आउँदैछु त्यो कुरामा, के अरे भनेदेखि त्यो कुरामा हामीले चाहिँ यो कुनै पनि पार्टीलाई पनि एडोप्ट गर्ने कि त्यो चाहिँ तेस्रोमा, पहिलो पनि नमिले दोस्रो पनि नमिले, तेस्रोमा कुनै पार्टीलाई चाहिँ सघाउने कि, सघाउँदाखेरि पनि मेन लाइन चर्चेसहरूको हाम्रो हुन न विशेष गरिकन एनसिएफ, एनसिएस र अरू कतिपय छ नि त होइन, चर्चेसहरूको एउटा म्यान्डेट लिएर चाहिँ पठाउने कि होइन, तपाईँहरूले म्यान्डेट दिएर जान्छौँ भन्यो भनेदेखि त्यतातिर जाने कि।
त्यसको मतलब देखिन सक्नुहुन्छ
अब चौथो त्यो म्यान्डेट दिँदाखेरि पनि सुन्नुहोस्, यहाँनिर पनि एउटा हामीले शर्त राखेका छौँ। त्यो म्यान्डेट दिँदाखेरि पनि त्यो म्यान्डेट जुन पार्टीलाई म्यान्डेट दिँदाखेरि पनि कतै एउटा हामी सबैले प्रार्थनासहित सिफारिस गरेको व्यक्ति त्यसलाई एउटा होइन राजनीतिक चाहने र हामीले सिफारिस गरेको व्यक्ति कतैतिर त्यो राखिदिएर चाहिँ त्यसलाई चाहिँ प्रभावकारी एक्टिभ के होइन सक्रिय बनाएर लान सक्यो भने राम्रो हुन्छ भन्ने विचार पनि नआएको होइन, त्यो पनि एउटा विचार हो है। अहिले गरेको हामीले केही पनि छैन, सल्लाह सुझाव सल्लाह गर्ने, इन्टरेक्ट गर्ने भन्दा अब अर्को अन्तिम विकल्प सुन्नुहोस्, यो अन्तिम विकल्प चाहिँ कस्तो छ भनेदेखि यदि यी तिनैवटा विकल्पहरू असफल भएको खण्डमा अब यो सरोकार मञ्चले कुनै न कुनै एउटा नेतृत्वको खोजी गर्छ है।
सरोकार मञ्च
यो आफै नेतृत्व बन्दैन, तर कुनै न कुनै नेतृत्वको खोजी गर्छ, कुनै न कुनै राजनीतिमा सक्रिय भएको व्यक्तिलाई नेतृत्वको खोजी गरेर म्यान्डेट दिन्छ। त्यो चाहिँ अन्तिम विकल्प। अन्तिममा केही नलगेपछि केही त गर्नै पर्यो नि। एउटा मान्छेले भन्थ्यो रुँदा रुँदा आँसु सिद्धिसक्यो, कोही रुनै सकेको छैन भनेदेखि अन्तिम विकल्पको रूपमा कहीँ पानीले भिजाएर भए पनि केसो गरेर भए पनि त्यो आँखामा आँसु त बनाउनै पर्यो नि भन्थ्यो। यसैलाई एउटा उदाहरण त नलिउँ, तर हामीले तिनैवटा विकल्पहरू चाहिँ तिनैवटा आधारहरू प्रयोग गर्ने, उहाँहरूसँग सल्लाह गर्ने, अनि केही सिप लागेन भने कोही न कोही हामीले खोजी त गर्नुपर्छ, नत्र भने यो
कोही न कोही खोजी चाहिँ सरोकार मञ्चभित्रैबाट खोजी हुँदैन। त्यसो भए तपाईँले घुमाउरो पाराले हामी नै सक्रिय राजनीतिमा जानुपर्छ भनेर भन्नु खोज्नु भएको होइन नि।
हुँदैन, सरोकारमा होइन, त्यसरी होइन। मैले अघि नै भनिसकेँ नि, अहिलेसम्म अब परमेश्वरले नै दोस्रो बुलाहट दिनु भने कहिले काहीँ कस्तो हुन्छ भनेदेखि नि हामीले चर्च रिफर्मेसनको पिरियडमा हेर्दाखेरि, चर्च हिस्ट्री र चर्च रिफर्मेसनको पिरियडहरूमा हेर्दाखेरि धेरै पास्टरहरू, धेरै पुजारीहरू चाहिँ आन्दोलनमा होमिएका छन्, राजनीतिमा होमिएका छन्। किनभनेदेखि जातिमाथि, देशमाथि, झुन्डामाथि, आस्थामाथि आक्रमण भएपछि बाइबलले पनि हामीलाई के भनेको छ भने गएर अर्कालाई चाहिँ आक्रमण नगर, तर आक्रमण गर्न आउने व्यक्तिहरूलाई चाहिँ रक्षा, आफ्नो आस्थालाई, आफ्नो परिवारलाई रक्षा गर्ने अधिकार दिएको छ। म प्रार्थना गर्छु कुनै पनि पास्टरहरू चाहिँ आन्दोलनमा र राजनीतिकमा चाहिँ होमिने अवस्था नआओस् भनिकन म अहिले नै प्रार्थना गर्छु। तर त्यस्तो अवस्था आयो भनेदेखि त पास्टरहरू पनि त चुप लाएर त बस्दैनन् होला। कहीँ एउटा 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 आहा चिन्ह भन्छ के हो, त्यो पनि हामीले त राख्नु पऱ्यो नि। आहा भन्ने चाहिँ एउटा धर्को ताने तल छोप्लो राख्छ नि, त्यसले चाहिँ केही कुरो यहाँभित्र पनि छ है, लुकेको छ है, सरप्राइज यो भित्र केही छ है भन्ने कुराहरू।
लुकेको छ अर्थ राख्छ, लुकेको छ भन्ने अर्थ राख्छ। कारण
अब त्यसैले गर्दाखेरि म के अन्त गर्न चाहन्छु भनेदेखि कार्यक्रम अन्तमा यसरी नै म भन्न चाहन्छु, हेर्नुहोस् यो सरोकार मञ्चले अझै पनि हामी आफूलाई त यति खुसी लागेको छ, यति के नेपालमा राजनीति गर्न चाहने व्यक्तिहरू कति रहेछन् भनेर भन्दा पूर्वाञ्चलमा हामीले 78 जनाको नाम भनौँ न माथिल्लो अलिकति एक्टिभ लेभलमा 78 जनाको नाम पायौँ। एउटै प्रदेशमा 78 जना एक्टिभ भने डिसएक्टिभ त्यहाँ कति छन्, प्रदेश 2, प्रदेश 3मा, प्रदेश 4मा, नेपालभरिमा हामीले त सब कतिजना राजनीतिक चाहने रहेछन् भन्ने कुरा व्यक्तिहरू पनि थाहा पाउन सकेका छौँ। यहाँका राजनीतिक दलहरूको चाहिँ उनीहरूको चाहिँ भित्री गुदी के रहेछ त नि, के रहेछ भन्ने कुरा पनि थाहा पाएका छौँ। उनीहरूसँग बसेर प्रार्थना गर्न पाएका छौँ, इन्टरेक्ट गर्न पाएका छौँ। त्यसैले गर्दा हामीले त केही हदसम्म हामीले सफलता हासिल गरेका छौँ। असफल भयो भनेर चाहिँ पेटमा बच्चा छ, तुयो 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 भनिदियो भनेदेखि त्यो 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 शराब दिनु न, एउटा क्रिस्चियनहरूले चाहिँ आशीर्वाद बोल्नु पर्यो।
श्राप दिनुहुन्न, आशीर्वाद बोल्नु पर्यो, आशीर्वाद बोल्नु पर्यो।
अब यो यिनीहरू चाहिँ सफल हुन्छन्, अब हाम्रा पनि नेता छन्, हाम्रा एपी पार्टीका
मैले यहाँ श्राप दिन खोजेको होइन अथवा प्रतिनिधि प्रश्न गरेको हो आम नेपाली चर्चहरूको होइन, तर विगतमा त्यो खालको गलत प्र्याक्टिस भएको कारण चाहिँ अबको तपाईँहरू जस्तो यो समूहलाई, तपाईँहरू जस्तो एउटा सरोकार मञ्चलाई, जो सरोकार मञ्चमा जति सदस्यहरू हुनुहुन्छ, दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ क्रिस्चियन समुदायबाट, अझै आउन बाँकी छ, यसले पूर्णता पाउन बाँकी छ भनेर भन्दै हुनुहुन्छ, उहाँलाई चाहिँ होसियारी अप्नाउन खोजेको।
बुझेँ, मैले बुझेको छु,
त्यसो भए यसको जवाफदेही के त, यस पछाडि के हुन्छ, यो भएन भने के हुने भन्ने खालको एउटा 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 दिशानिर्देश गर्न खोजेको।
मैले त हामीले थुप्रै विकल्पहरू दिएका छौँ नि। हो, हामीले पनि यही हो। तपाईँहरूले पत्रकारहरूले जुन किसिमको चाहिँ सचेत, जुन किसिमको चाहिँ यो हामी भित्रका कुराहरू बाहिर ल्याएर राख्नु भएको छ, यो राम्रो कुरो हो।
सचेतता।
मैले फेरि पनि एउटा कुरा मलाई झस्सै याद आयो क्या, विगत दिनको घटी कमी नभएका होइनन्, प्रशस्त घटी कमीहरू दुर्घटनाहरू भए हाम्रो बिचमा। तर मलाई एउटा कुरा याद आयो कि पहिला पहिला गाउँमा हामी भाँडीमा भात पकाएर खान्थ्यौँ। हाँडीमा त एक उम्लेपछि त भत्तै जाने अथवा चलाइबस्नु पर्ने रहेछ। आजभोलि त राइस कुकर आएको छ, है रेडिमेड फुड आएको छ, यो जमानामा आएको छौँ। विगत दिनमा हामी हाँडीमा उम्लेको जस्तो क्रिस्चियन उम्ल्यौँ, अब त राइस कुकरमा भएर पाक्नु पर्यो नि, राम्ररी सिक्नु पर्यो नि भनेको समय आयो।
समय आयो, अब समय आयो, मेच्योर हुने समय आयो।
अब हामी आयो, हामी एजुकेटेड छौँ नि।
कहिले कहिले जहिले मात्रै दुधे बालक किन भइराख्ने, खदिलो खाने व्यक्ति पनि हुनु पर्यो।
हिजो 5 क्लास 6 क्लास पढेको व्यक्तिहरू 5 के अरे पास्टर थियो भने अहिले पिएचडी पढेकाहरू पास्टर छन्, थियोलोजियनहरू छन्। प्रार्थना मात्रै गर्ने पास्टर हुन्थ्यो भने आज चाहिँ के अरे प्रार्थनाको विषयमा चाहिँ
अनि त्यो तर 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 अहिले समुदाय क्रिस्चियनहरू खोजी त त्यो पहिलाकै नपढेको जो निरक्षर थिए उहाँहरूको खोजीमा छ नि त। त्यस्तै समुदाय, त्यस्तै व्यक्तिहरू, त्यस्तै आत्मीयता भएका पास्टर अगुवाहरू आउनु पर्यो अब भनेर समुदाय त्यो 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 त्यसको खोजीमा छ नि त।
पर्यो दुईटै कुराहरू हेर्नु न। जग मैले त बार बार भनि होइन, मैले त बार बार भनिरहेको छु नि, धरातल बिर्सिनु भएन होइन।
त्यो ठिक थियो भनिराखेको छ नि समुदायले, याद गर्नु भएको पऱ्यो नि।
म अहिले चाहिँ डल्लपमा सुतेको छु भन्दैमा चाहिँ गरिब हुँदाखेरि ओछ्याको दुःखमा ओछ्याको बोरा बिर्सिनु भएन। हाम्रा दिग्गजहरू, हाम्रो अग्रजहरू कमजोर थिए तर तिनीहरू जग थिए, बुझ्नुभयो। अब जगलाई मिलाएर लानु, तन्दुरुस्त चुस्त दुरुस्त तन्दुरुस्त बनाएर लाने दायित्व परमेश्वरले हामीलाई दिनुभएको छ। यो समयले परिवर्तन, परमेश्वरले नै समय परिवर्तन गरिदिनु भयो। विचारहरू विभिन्न किसिमको सबै वातावरण, राजनीतिक परिवर्तन आए, सामाजिक परिवर्तन आए, धार्मिक परिवर्तन आए। अब भनौँ न एउटा ठुलो ढुङ्गा छ, हाम्रा दिग्गजहरू चाहिँ उनीहरू इतिहासको ढुङ्गा, त्यो ढुङ्गालाई मिलाएर चुस्त दुरुस्त तन्दुरुस्त भन्नु। चुस्त भनेको बोक्न सक्ने पोर्टेबल, दुरुस्त भनेको जस्तो हुनुपर्ने त्यस्तै राख्नु पर्यो। फेरि हो धराहरा यहाँ छ नि, धरारालाई चाहिँ एकदम बलियो बनाएको छ, राम्रो बनाएको छ नि अहिले, होइन? तर त्यसको सेप कस्तो छ त? सबै कुरा त्यही नै हो। तर अब के भनेदेखि चाहिँ चुस्ता होइन, दुरुस्ता अनि बलियो भनेको के हो? तन्दुरुस्ता। हामी क्रिस्चियनहरूमा चाहिँ चुस्ता दुरुस्त, अघि सको कुरा गरेको थियो नि होइन, सको तिनवटा सको कुरा गरेको थियो के अरे? सम्भावना, यसरी सकारात्मक विचार, सम्भावनालाई देख्नु र सफलता प्राप्त गर्नु। अहिले म चलाई प्रयोग गर्छु, चुस्ता होइन, ठुलो हाम्रो इतिहासलाई चाहिँ अब चुस्त बनाउनु पर्यो, पोर्टेबल बनाउनु पर्यो, अनि दुरुस्ता जस्तोको तस्तै भनौँ न त्यसको चाहिँ ओरिजिनलिटी राख्नु पर्यो, अनि तन्दुरुस्ता स्वास्थ्य मण्डली, स्वस्थ विश्वास हुनु पर्यो।
दुरुस्त। आजको संवादको लागि अन्तिम प्रश्न, यहाँले यो यहाँहरूको विशेष गरी तपाईँको संयोजकत्वमा राष्ट्रिय राजनीतिक क्रिस्चियन सरोकार मञ्च अहिले यो गठन भयो केही महिना यता, अनि पछिल्लो समय यो नेपाली चर्चहरूको एउटा चित्कार छ, अब एकीकृत हुनु पर्यो, राष्ट्रिय क्रिस्चियन महासङ्घ विशेष गरी एनसीएस नेपाल एकीकृत हुनु पर्यो, यो दुईटा एउटै आवाज बुलन्द गर्नु पर्यो भनेर लामो समयदेखि वर्षौँ भइसक्यो यो चित्कार नेपाली क्रिस्चियन चर्च क्रिस्चियनहरूले चाहिँ बोलिराखेको अथवा भनिराखेको, अनुरोध गरिराखेको, प्रार्थना गरिराखेको।
पीडा छ पर्यो।
तपाईँहरू आफै त मिल्न सक्नु भएको छैन, एनसीएस र राष्ट्रिय क्रिस्चियन महासङ्घलाई त एकीकृत गर्न सक्नु भएको छैन यो सरकार मञ्चले भने यो राजनीतिक दललाई एकीकृत गर्ने चाहिँ नैतिक दायित्व छैन भनेर मैले भन्दाखेरि के मैले बेठिक भन्छु?
हाम्रो नैतिक दायित्व मात्रै होइन, हाम्रो चाहिँ आत्मिक दायित्व पनि हो के है। कस्तो छ भनेदेखि फेरि पनि म बाइबल बेसमा आउँछु नि त, आफ्नो आफ्नो ठाउँबाट भर्खरै सुन्नुहोस्
तपाईँहरू आफै नै मिल्नु भएको छैन अनि राजनीतिक दलका नेताहरू मिलाउन खोज्नुहुन्छ भनेर प्रश्न आइरहेका छ नि त समुदायबाट।
न त, सुन्नुहोस् न, मैले पनि त्यो नि भन्छन्
त्यही राजनीतिक दलका नेताहरूले भनिराखेका छन्। मैले पनि प्रश्न गर्दाखेरि उहाँहरूले के भनिराख्नु भएको थियो भने उहाँहरू आफै मिल्न सक्नु भएको छैन, नैतिक प्रश्न उहाँलाई पनि छ हाम्रो, उहाँहरूले हामीलाई मिलाउन खोज्दै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ।
हो होइन, हामीसँग मिल्नुहोस् भनेको होइन, विचार र दर्शनमा मिल्नुहोस् भनेर।
स्वाभाविक हो नि त, तपाईँहरू मिल्नु भएको छैन नि त, मिल्न सक्नु भएको छैन नि त। होइन होइन, तपाईँहरू आफै मिल्नु भएको छैन। राष्ट्रिय एनसीएस र के अरे महासङ्घ एकीकृत हुन सकेका छैन, एनसीएसका पदाधिकारीहरू मिलेर अहिले तपाईँहरू मिलेर अहिले चाहिँ यो जुन सरकार मञ्च स्थापना भएको छ अनि तपाईँहरू राजनीतिक दलका नेताहरूले मिलाउन खोज्दै हुनुहुन्छ, यो नैतिक प्रश्न आयो नि त तपाईँहरूमाथि।
अब यसो गरौँ न, अब कुम्लो बोकेर थिमीतिर नलागौँ। हामीले राजनीतिक कुराहरू गरे, मैले अघि सुरुमै तपाईँलाई के भनेको थिएँ भनेदेखि अब यी गैर सरकारी संस्थाहरूले चाहिँ एउटा आफ्नो नर्म्समा, सामाजिक सेवाको नर्म्समा बसेर कुन हदसम्म काम गर्ने भन्दाखेरि आन्दोलनका कुराहरू, अधिकारका कुराहरू, संसदका कुराहरू त्यो गैर सरकारी संस्थाभित्र पर्दैनन्। कुरा बुझ्नु भएन? तर यो आन्दोलनका कुरा, संसदका कुराहरू, अधिकारको निम्ति चाहिँ आवाज उठाउने कामहरू चाहिँ राजनीतिकभित्र पर्दो रहेछ के।
आवाज उठाउने
कुरा बुझ्नुभयो भएन?
अहिले आएर थाहा भयो,
अहिले भएर थाहा भयो। त्यसैले चाहिँ अब तपाईँ राजनीतिज्ञहरू चाहिँ एउटा आवाज गराएर चाहिँ होइन, मैले अघि एरियोको कुरा गरेँ नि, एरियोको कुरा चाहिँ मैले एरियो पहाड पर्खाल भत्काको कुरा गरेँ नि, एरियोको कुरा चाहिँ धुप धुवारसँग होइन रहेछ के हो। परमेश्वर मात्रै होइन के, परमेश्वरले चाहिँ भने चाहिँ सेनाहरूसँग गएर चाहिँ हतियार लिएर, सेना लिएर, अब हामी विचारका बलिया बलिया हतियारहरू लिएर चाहिँ हामीले चाहिँ यी के अरे भनेदेखि हाम्रा विरुद्धका किल्लाहरूलाई भत्काउनु पर्यो।
हतियार लिएर
एक दोस्रो कुरो मैले के पनि भन्दैछु भनेदेखि यो एकताका कुराहरू यसरी छन्। अब हामी भर्खर पो आउँदैछौँ त है, अनि अर्को कुरा उनीहरू एक हुनुहोस् र त्यो घर जानुहोस् भन्न त पाइयो नि। फेरि बाइबलमा आउन त आफ्नो आफ्नो ठाउँबाट कराएर हुन्न कि। म तपाईँलाई एउटा कुरा भन्छु, त्यो अफ्रिकामा एउटा पाउँछ नि जङ्गली कुकुर, के भन्छ त्यसलाई?
हैन
हेना। हेनाहरू स्यालहरू चाहिँ आफ्नो आफ्नो कुरीमा कराएर चाहिँ बन्यो भनेदेखि केही पनि हुनेवाला त्यहाँ छैन। तर हेनाले सिँगा मारेको तपाईँले देख्नु भएको छ? त्यो हाइना हो कि हेना भन्छ नि कुकुराहरू एकीकृत हुन्छन्, अनि त्यो सिँगा जति डरलाग्दो सिँगालाई चारैतिरबाट चाहिँ होइन मासु आफू आफू खालन सिँगाको त्यो आफ्नो ठाउँमा छ है, मारेर बाँडेर खान्छन् भन्ने केही पनि छैन के, तर मार्न चाहिँ पर्यो।
हो, जब उनीहरू एकीकृत हुन्छन् अनि सिंहलाई पनि मारिदिन्छन्।
हो, हेनाको एउटा छ नि रणनीति नि, हामी भोलि को मन्त्री बन्ने, कहाँ कहाँ के के जाने भन्ने कुराहरू होइन, तर यहाँ हाम्रो विरुद्धमा उठेको सिँगा छ नि, यो पर्खाल छ नि, यो तोड्नको निम्ति आफ्नो आफ्नो ठाउँबाट चाहिँ एकजुट भएर आवाज दिनु पर्यो। यो ठुलो यो प्राकृतिक रूपमा पनि एनिमल्स वर्ल्डमा पनि हामी यो जनावरको संसारमा पनि हेर्न सक्छौँ कि हेनाहरू कसरी एकीकृत भएर सिँगा मार्छन्, हो, ठुला ठुला सिँगाका मार्छन् भनेदेखि उनीहरू तितर बितर भयो भनेदेखि एउटा सिँगाले एउटा हेनालाई एक क्रपमा चाहिँ छाक बनाइदिन्छन्। यहाँनिर हामी क्रिस्चियनहरूलाई हाम्रा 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 विरोधीहरूले हामीलाई कैदी राख्ने, हामीलाई दबाउन चाहनेले हामीलाई टपक टपक टिप्दै एक छाक बनाउनु खोजेकै त्यही कारण हो कि बनाइराखेको कारणै त्यो हो कि हामीमा एउटा आवाज छैन। त्यसको लागि हामी तयार हुनुपर्छ, तयार हुनुपर्छ। बाइबल हामी मुख्य लाइन चाहिँ बाइबल भन, बाइबल समातेर कुरा गरौँ न, यो let's come together, हामी सबैजना भेला हौँ। परमेश्वरले त भन्नुभएको छ आऊ र सँगै कुरा गरौँ, सँगै कुरा गरौँ भन्छ भने हामी सबैजना, अघि मैले तपाईँलाई भनेको छु, सबैजना भेला गर्नुहोस्, महासङ्घको मान्छे भेला गर्नुहोस्, पार्टीका सबै मान्छे नेताहरूलाई प्रयोग गर्नु, पास्टरहरूलाई, अगुवाहरूलाई, अर्गनाइजेसनको चिफहरूलाई गरेर एउटा गोलमेच गरौँ त, हो, अनि त्यहाँनिर चाहिँ गरौँ त हामी जवाबदेही, सबैले जवाबदेही हुनु पऱ्यो त।
जवाफदेही हुनु पर्यो नि, होइन?
कोही जवाबदेही हुन सक्दैन र कसैले कसैको चाहिँ लिडिङ गर्न सक्दैन भने if he can not lead the people he is not a leader. कसैले नेतृत्व गर्न नसक्ने व्यक्ति चाहिँ नेता हुँदैन, नेता हुन सक्दैन।
ऊ चाहिँ अगुवा हुन सक्दैन,
हामी भन्नु सक्नु पऱ्यो तपाईँ नेतृत्व गर्न नसक्ने व्यक्ति रहेछ, त्यसै कारण तपाईँ नेता होइन, तपाईँ नेतृत्व गर्ने मान्छे होइन। तपाईँले कसैको विचारलाई चाहिँ पछि मैले भनेको छु एक दुईजना नेतालाई, तपाईँ कहाँ राष्ट्रिय पार्टी र राष्ट्रको कुरा गर्नुहुन्छ, तपाईँको योग्यता र तपाईँको राजनीतिक पृष्ठभूमि हेर्दा वडा अध्यक्षसम्म पनि गर्न नसक्ने क्षमता रहेछ भनेर भनिदिएको छु मैले त।
क्षमता छ।
कतिपटक हामी चाहिँ हो राष्ट्रपति र प्रधानमन्त्रीको हाँक दिन्छौँ, देश हाँक्ने कुरा गर्छौँ, हाम्रो योग्यता हाम्रो क्षमता कति छ त त्यो पनि हामीले जाँच गर्नुपर्छ। तपाईँहरू जस्तो पत्रकारले गर्नुहोस् न, तपाईँहरू जस्तो पत्रकारले मान्छेलाई जम्मा गर्नुहोस् न, देशव्यापी रूपमा प्रबुद्धहरूलाई नेतृत्व गर्ने म हुँ भन्नेहरूलाई जम्मा गरेर गोलमेच गरेर चाहिँ कुरा गर्नु लाउनुहोस् त। त्यसपछिबाट चाहिँ सबै कुरा चाहिँ लडाइँको मैदानमा को कति युद्ध गर्दो रहेछ भने त थाहा हुन्छ
को कति अथवा कसको कति क्षमता छ भन्ने कुरा थाहा हुन्छ।
भन्ने कुरा युद्धको मैदानमा थाहा हुन्छ।
अन्तमा धेरै धन्यवाद, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो।
धेरै धेरै धन्यवाद, मलाई यो मौका दिनुभयो है। सबै क्रिस्चियन दाजुभाइहरूलाई, अगुवाहरूलाई पनि म यो बिन्ती र मेरो प्रार्थना छ, एकपटक भए पनि आफ्नो लागि होइन प्रभुको लागि र हाम्रो विरोधीलाई परास्त गर्नको निम्ति हामी एकजुट हौँ, एउटा आवाजबाट एउटै आवाज बनाऊँ, एउटै लामबद्ध भौँ। हामी यर्दनको नदी तरेर गएर यरीहोको पर्खाललाई चाहिँ एक आवाज र एकैपटक टुराइ फुकाएर हामी भत्काउँ। म यो कुरा भन्न चाहन्छु, हामीले बाबेलको धराहरा अनेकताका कुराहरूलाई छोडेर अब परमेश्वर हाम्रो धराहरा हुनुहुन्छ। परमेश्वरको धराहरामा एकतामा आएर अब हामीले हाम्रो विश्वासको राज्य, हामीले चाहेको देखेको दर्शन परमेश्वरको राज्य कब्जा गर्नुपर्नेछ, स्थापना गर्नुपर्नेछ। धेरै धेरै धन्यवाद सबैलाई, जय मसीह।
अन्तमा राष्ट्रिय राजनीतिक सरोकार मञ्च जुन मोटिभबाट स्थापना भयो, यसले आफ्नो उद्देश्य प्राप्त गरोस्, हाम्रो शुभकामना छ।
धेरै धन्यवाद, निश्चय नै, निश्चय नै, निश्चय नै धन्यवाद।
दर्शकबिन, आजको यो संवाद कस्तो लाग्यो आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। पछिल्लो समय क्रिस्चियन समुदायमा भएका केही आदरणीय अगुवाहरूको सहभागितामा राष्ट्रिय राजनीतिक सरोकार मञ्च गठन भएको छ। यसले पूर्णता पाओस्, सबै तह तब्काबाट यसमा सबैको सहभागी होस् र यसले आफ्नो उद्देश्य पुरा गरोस्। यही शुभकामना दिँदै कार्यक्रमप्रति तपाईँका प्रतिक्रिया व्यक्त गर्नुहोला भन्दै बिदा हुन्छु। जय मसीह।